नमस्ते, I am Pradeep Paudel. हामी चुनावको मुखमा छौँ र यही चुनावको विषयमा कुरा गर्न, युवाका कुरा गर्न, राजनीतिक कुरा गर्न आज हामीसँग हुनुहुन्छ डाक्टर कृष्ण प्रसाद पौडेल, नेपाली काङ्ग्रेसबाट। स्वागत छ।
हस्, धन्यवाद।
काङ्ग्रेस बदलियो, यसरी भनौँ,
बदलियो, रिफर्म भयो।
बदलियो, अहिले जस्तो सरस्वती हेर्ने हो भने मैले फर्स्टमै दाँतमा ढुङ्गा लाग्ने प्रश्न गरौँला, काङ्ग्रेसलाई बदल्नु भयो, काङ्ग्रेस 2.0 भन्नुभयो होइन, तर कतिपय उम्मेदवारहरू पहिलाकै नै छन् जसलाई शेरबहादुर देउवा त्योभन्दा अगाडिका पाला अथवा शेरबहादुर देउवाले जसलाई टिकट दिनुभएको थियो कतिपय उम्मेदवारहरू उहाँ नै दोहोऱ्याउनु भएको छ। बदलिएको काङ्ग्रेसमा तिनै मान्छे भइरहँदाखेरि बदलिएको चाहिँ कहाँनिर?
यस्तो छ, काङ्ग्रेस अब जस्तै उम्मेदवारकै कुरा गर्दाखेरि 165 जना उम्मेदवारमा 106 जना उम्मेदवार चाहिँ नयाँ उम्मेदवार हुनुहुन्छ, पहिलोचोटि निर्वाचनमा हुनुहुन्छ। त्यो भनेको करिब 2/3 जति पुग्छ होइन। त्यसले चाहिँ नयाँ अनुहार नै अहिले चाहिँ चुनावी मैदानमा छन् भन्ने कुरा देखिन्छ। त्यो कुरा बदलियो भन्ने कुरामा चाहिँ यसमा दुई तीनवटा कुराहरू छ। यो पटकभन्दा अगाडि जस्तै हामीले त सरसर्ती त त्यसलाई नै हेर्न सक्छौँ। जस्तै कास्कीकै हामीले उदाहरण लिने हो भने कास्कीको 3वटा निर्वाचन क्षेत्रमा 3जना उम्मेदवारहरू पहिलो पटक चुनावी मैदानमा हुनुहुन्छ। यसले पनि त बदलिएको देखाउँछ। अनि अर्को तपाईँले अब जुन शेरबहादुर देउवाबाट अथवा उहाँ सभापति, पूर्व सभापति, उहाँले जसलाई टिकट दिनुहुन्थ्यो उहाँहरू नै हुनुहुन्छ भन्दा अब पार्टी भनेको त एउटा टिम पनि हो होइन, मिलेर जाने पनि हो। होइन, वरिष्ठ नेता शेखर कोइराला, पूर्व सभापति शेरबहादुर देउवा, उहाँहरूको तर्फबाट आएका जुन उम्मेदवारहरू हुनुहुन्थ्यो, नेताहरू हुनुहुन्थ्यो, उहाँहरूको लामो इतिहास पार्टीमै काम गरिरहेको, त्यो हिसाबले गर्दा तिनै उम्मेदवारहरू चाहिँ दोहोरिनु भएको त्यो विषय पनि कहीँ न कहीँ जोडिन्छ। तर त्यो सङ्ख्याभन्दा हामीले हेर्दाखेरि ओभरअलमा काङ्ग्रेसले कतिजना नयाँ मान्छेलाई टिकट दियो त होइन, युवाहरूलाई कति दियो, नयाँ मान्छेलाई कति दिएको छ, त्यो चाहिँ प्रमुख कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
कि यसरी भनौँ, तपाईँले बदलिएको भनिरहँदाखेरि चाहिँ जसले गगन कुमार थापा आजको सभापतिलाई जसले सपोर्ट गर्नुभएको थियो उहाँहरूले टिकट पाउनुभयो, अरूले पाउनु भएन भन्न मिल्यो कि मिलेन?
होइन, त्यस्तो होइन। त्यो टिकट पाउँदै गर्दाखेरि पार्टीको स्पष्ट एउटा कार्यदेश, उनीहरूको योग्यता के छ, क्षमता के छ, पार्टीप्रति उहाँहरूले गरेका कामहरू के छन्, पूर्व कामहरू के छन् होइन, उहाँहरूको विषयगत विज्ञताको कुराहरू के छ। अनि योभन्दा अगाडि काङ्ग्रेसले चाहिँ जसको नाम सिफारिस भएर आएको छ, काङ्ग्रेसको चाहिँ एउटा प्रोसेस के हुन्छ भन्दाखेरि म चाहिँ अब प्रतिनिधि सभामा उम्मेदवार बन्नको लागि हरेक क्षेत्रले चाहिँ त्यो नोमिनेसन लिने हुन्छ, जसले नोमिनेसन दिएर पठाएको छ त्यो मध्येबाट नै सेलेक्ट गरेको, उहाँले आफ्नो त्यो हिसाबले व्यक्तिगत हिसाबले होइन, सभापति भइसकेपछि नजिक भएका व्यक्तिले टिकट पायो भन्ने कुरा त्यो कतै आएको छ भने चाहिँ त्यो हल्ला मात्रै हो, त्यस्तो छैन।
छैन है। मैले हाम्रै छिमेकी जिल्लाको विषयमा चाहिँ दुई चारजना साथीहरूले नै कुरा गर्दाखेरि हामी जन्मिँदा जो काङ्ग्रेसका नेता भनेर हामीले मान्थ्यौँ उहाँलाई नै आज पनि मान्नु परेको छ भनेर यहीँ पर्वतबाट गुनासो गर्दै हुनुहुन्थ्यो। अर्जुन जोशी त अझ पुरानो मान्छे,
अझ पुरानो मान्छे हो हो।
होइन अनि यो उहाँको विषयमा मात्रै कोटाइरहेको छु मैले।
यस्तो हुन्छ, कतिपय उम्मेदवारको हकमा कस्तो हुन्छ भन्दाखेरि उसको जनाधार के छ, उसको पब्लिक एट्याचमेन्ट के छ होइन, अनि त्यहाँको कार्यकर्ताले उसलाई कति मन पराएको छ, त्यो कुरा पनि महत्त्वपूर्ण रहन्छ। युवा नयाँ भन्दैमा होइन, त्यो जस्तै पब्लिकले चिन्दै नचिनेको, जनाधार पनि नभएको, त्यो कुराहरूले गर्दा कतिपय ठाउँहरूमा पुरानो नेताहरूले टिकट लिएर जानुमा त्यो पनि एउटा फ्याक्टर चाहिँ त्यसले पनि काम गर्छ।
आज हामी कुराकानी गर्दाखेरि चाहिँ पढाइको विषयमा, पढाइका आज शिक्षित युवाहरू हामीलाई अब तपाईँहरू काङ्ग्रेस नै बदलेर आउनु भएको छ, काङ्ग्रेस नै बदलिसके पछाडि युवा किन जरुरी छ भन्ने विषयमा थोरै कुरा गरौँ न।
यस्तो छ, युवा भनेको देशको मेरुदण्ड हो। देश विकासको, देशलाई केन्द्रमा राखेर विकास गर्ने जुन युवाको जुन जोस, जागर होइन, इच्छा शक्ति हुन्छ नि, त्यो चाहिँ अरूसँग हुँदैन कि। एकजना युवाले त्यसमा दिनमा 12 घन्टा 14 घन्टासम्म काम गर्न सक्छ, त्यो जागर हुन्छ नि, उत्साह हुन्छ कि, पहिलो कुरा चाहिँ। अनि हाम्रो अर्को दोस्रो कुरा हेर्ने हो भनेदेखि 2078 को जनगणनाले नेपालमा युवाको सङ्ख्या हाम्रो राष्ट्रिय युवा नीति योभन्दा अगाडिकोले 16 टु जुन 40 वर्ष भनेको थियो, करिब 42% चाहिँ युवा शक्ति छ हामीसँग। त्यो युवा शक्तिलाई हामीले नेसन बिल्डिङको प्रोसेसमा राख्न सक्यौँ भनेदेखि देशलाई विकास गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ नेपाली काङ्ग्रेस प्रष्ट छ यसमा। योभन्दा अगाडि पनि प्रष्ट नै थियो हैन, यो पटक पनि प्रष्ट नै छ। र यो पटक काङ्ग्रेसले आफ्नो भिजन 10 ल्याउँदै गर्दा अथवा प्रतिज्ञा पत्र ल्याउँदै गर्दा अथवा सङ्कल्प हामीले जे भने पनि यो घोषणापत्र हो। त्यो घोषणापत्रले युवालाई कसरी अब विकाससँग जोड्ने, रोजगारीसँग उनीहरूलाई कसरी जोड्ने, शिक्षालाई हामीले कसरी सिपसँग कसरी जोड्ने हो हैन, उद्यमशील कसरी बनाउन सिकाउने त, त्यो कुराहरूलाई अलिकति बढी प्राथमिकताका साथ त्यसलाई केन्द्रमा राखेर हामीले काम गरिरहेका छौँ। त्यो विषयलाई चाहिँ त्यो विथ डिटेलमा यो यो काम गर्ने भनेर त्यो कन्टेन्टमा चाहिँ फोकस भएको छ यो पटक।
भर्खरै तपाईँले भन्नुभयो देश विकास नेसन बिल्डिङ गर्नुपर्ने छ भने हामीले युवालाई राख्नुपर्छ, युवालाई एउटा पोइन्ट दिनुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो। आज हेर्ने हो भने सबैजना युवा विदेश नै जान पाए हुन्थ्यो भन्ने एउटा हुटुटी छ। काङ्ग्रेस 2.0 ले त्यो युवा जो चाहिँ म त्यही ठाउँ पुगौँ, एउटा राम्रो देश गयो भने मेरो भविष्य बन्छ कि होइन, अस्ट्रेलिया, अमेरिका, क्यानाडा जान पाए भविष्य बन्थ्यो कि भनेर लगानी गरिरहेका छन्। काङ्ग्रेस 2.0 ले चाहिँ ती युवालाई रोक्नको लागि के के भूमिका खेल्न सक्छ?
त्यसमा मैले पार्टी भन्दा पनि ओभरअलमा हाम्रो थोरै शिक्षाको कुरालाई यसमा जोड्न चाहेँ हैन। हाम्रो शिक्षा चाहिँ कस्तो हुनुपर्छ अथवा हुनुपर्थ्यो, हामीले त्यसमा कति काम गर्न सकेनौँ होला, त्यो विगतका कुराहरूले पनि हामीलाई बताउँछ हैन। युवाहरू चाहिँ अहिलेको युथ जेनेरेसन चाहिँ के छ भन्दाखेरि बढी दुःख नगर्ने हैन। तपाईँ हामीले जस्तै तपाईँसँग जुन डिग्री छ, एकाडेमिक डिग्री छ, त्यही एकाडेमिक डिग्रीले नेपालमा भन्दा बाहिर गएपछि त बढी अभियसली तपाईँले बढी स्यालेरी पाउनुहुन्छ हैन, बढी त्यो वेजेसहरू पाउनुहुन्छ। भनेपछि हामी चाहिँ सबै के को पछि लाग्यौँ भन्दाखेरि त्यो इजी लाइफको पछि लाग्यौँ के। सबैले देशको बारेमा नसोच्ने, आफ्नो राष्ट्रियताको बारेमा नसोच्ने, आफ्नो जननी जन्मभूमि च स्वर्गदपि गरिएसी भन्छ नि त हैन। मेरो आमा र मलाई जन्म दिने भूमि चाहिँ स्वर्गभन्दा पनि प्यारो हुन्छ भनेर हामी त त्यो फिलोसफीबाट गाइडेड भएर पढेर आएर पढेको मान्छे हो नि त हामीहरू हैन। नेपाल फेरि आफै तपोभूमि हो, ज्ञानभूमि पनि हो हामी हैन। संस्कृतिको हिसाबले हामी अरूभन्दा बढी पनि छौँ हामी, दर्शनको कुराहरू हामीले नै सिकिरहेका छौँ। भनेपछि संसारको कुनै पनि देश, त्यही देशको कुनै एउटा युवा जेनेरेसनले काम नगरेसम्म देश बन्दैन। एउटा जेनेरेसनलाई हामीले एउटा जेनेरेसनको युवालाई त्यो समय चाहिँ अहिले आएको छ जस्तो लाग्छ मलाई। हामीले कन्टेन्टहरू लिएर आउँदै गर्दा यसमा फेरि पोलिटिकल कुरा अर्को रहन्छ, गठबन्धनका सरकार, संविधानका कुराहरू त्यो अर्को विषय होला हैन। हामीले र फेरि अर्को कुरा के छ भन्दाखेरि युवाहरू सबैजना त्यो इजी लाइफको लागि त्यसको लागि पनि बाहिर गइरहेका छैनन्। उनीहरूले पढिसके पछाडि आफ्नो क्षमता अनुसारको रोजगारी यहाँ पाउन त्यो अवस्था नै रहेन कि। एउटा रोजगारीको कुरा रह्यो, युवाहरू विदेश पलायन हुनुमा, विदेश जानुमा त्यो इच्छा राख्नुमा पहिलो कुरा। दोस्रो कुरा चाहिँ उनीहरूले आफूले इच्छा चाहे मन परे अनुसारको विषयहरू पनि पढ्न पाउँदैन कि। हाम्रो एकाडेमिक इन्स्टिट्युसनले त्यो इसेन्सलाई पनि बुझ्न सकेको छैन। जस्तै तपाईँ इकोनोमिक्स पढ्नुभयो, let suppose गरौँ, तर तपाईँलाई आइटीमा एकदम इन्ट्रेस्ट छ भने तपाईँले आइटीको डिग्री लिन पाउनु पऱ्यो नि त हैन। अथवा म इकोनोमिक्स पढेको छु, मलाई चाहिँ अकाउन्टेन्सी मनपर्छ, मलाई अकाउन्टमा मलाई डिग्री लिन मन लाग्यो भने त त्यो वातावरण त राज्यले सिर्जना गर्ने हो नि, एकाडेमिक इन्स्टिट्युसन्सले। त्यो विषयमा अलिकति नपुगेको हुनाले
राज्यले सिर्जना गर्ने भनिराख्दाखेरि तपाईँहरू आज एउटा पार्टीमै आबद्ध हुनुहुन्छ होइन, तपाईँहरू नै आज प्रतिनिधि सभाको सांसदलाई बोकेर हिँड्ने ल्याकत राख्नुहुन्छ होइन, तपाईँहरूले के गर्नुहुन्छ त नि?
हामीले चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ शिक्षा र स्वास्थ्य, शिक्षा भन्छु मैले अझ, शिक्षा चाहिँ त्यो दलीय राजनीतिबाट बाहिर रहनुपर्छ। हाम्रो जुन सामुदायिक विद्यालयहरू छ, सार्वजनिक शिक्षा जुन हामीले भन्छौँ सामुदायिक शिक्षा, त्यसलाई चाहिँ राजनीतिको घेराबाट बाहिर राखिनुपर्छ पहिलो कुरा चाहिँ। अनि विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई उनीहरूलाई सिपसँग जोडिनुपर्छ। हामीले त्यसमा चाहिँ फोकस गर्न सकेका छैनौँ पहिलो कुरा चाहिँ। दोस्रो कुरा उच्च शिक्षामा विश्वविद्यालयहरूलाई त्यसलाई प्राज्ञिक उन्नयनको केन्द्र बनाउनुपर्छ। सेन्टर अफ एक्सेलेन्स भन्छ कि एकाडेमिक रूपमा चाहिँ त्यो सेन्टर अफ एक्सेलेन्सको रूपमा त्यसलाई विकास गरिनुपर्छ। त्यो सेन्टर अफ एक्सेलेन्सको रूपमा विकास गर्नको लागि हाम्रो विश्वविद्यालयहरूमा जुन प्रधानमन्त्री कुलपति हुने जुन प्रणाली छ त्यसलाई चाहिँ टोटली निस्तेज गरेर प्राज्ञिक व्यक्तिलाई नै त्यसको जिम्मेवारी दिनुपर्छ। त्यो कुराहरू हामीले योभन्दा अगाडिको घोषणापत्रमा पनि लेखेका थियौँ। हामीले अब गठबन्धन हुँदै गर्दा हाम्रोले चाहिँ त्यो शिक्षा मन्त्रालय रहेन, हामीले त्यसमा चाहिँ काम गर्न सकेनौँ। यो पटक हामीले त्यो विषयहरू राखेका छौँ। त्यो भएर हाम्रो अहिले हामीले नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा चाहिँ गगन थापालाई अगाडि बढाइरहेको छ नि त। त्यो कुराहरू एक्जिक्युसन गर्ने होला त, त्यो लिडरसिपसँग गएर जोडिन्छ कि लिडरसिपको भिजनसँग त्यो विषयहरू जोडिने रहेछ। एउटा नेसन बढाउनको लागि, त्यहाँ भएका इन्स्टिट्युसन्सहरू संस्थाहरूको डेभलपमेन्ट गर्नको लागि, संस्थाको चाहिँ विकास गर्नको लागि, त्यो संस्थालाई चाहिँ अटोनोमस रूपमा चाहिँ इन्डिपेन्डेन्टली काम गर्न दिनको लागि त त्यो भिजनसँग त्यो भिजन हुनु पऱ्यो, लिडरसँग त्यो भिजन हुनु पऱ्यो। त्यो कुरामा चाहिँ काङ्ग्रेस एकदम प्रष्ट छ, स्पष्ट छ, त्यो अनुसार चाहिँ अगाडि बढेको छ अहिलेको कन्टेन्टहरू चाहिँ।
भनेको अहिलेको काङ्ग्रेस चाहिँ स्पष्ट छ।
योभन्दा अगाडि पनि थियो, तर हामीसँग हाम्रो सिस्टम, हाम्रो संविधानले गर्दाखेरि जस्तै हाम्रो बहुमतको सरकार नै बन्न सकेन नि। हामीले पुरानो कुराहरू हेर्दै गर्दाखेरि, हामीले पुरानो नतिजाहरू हेर्दै गर्दाखेरि 2048 सालमा नेपाली काङ्ग्रेसको सरकार बन्यो। त्यस पछाडि हामीले अलिकति पोलिसीगत रूपमा चाहिँ डिपार्चर गऱ्यौँ। त्यस पछाडि हाम्रो शिक्षा, स्वास्थ्य, सडक होइन, सञ्चार, खानेपानी लगायतका विषयहरूमा चाहिँ हामीले थुप्रै कामहरू गरेको देख्छौँ हामीले होइन। सोसियल जस्टिसका कुराहरू, सामाजिक न्यायको क्षेत्रमा हामीले थुप्रै कामहरू गरेका पाउँछौँ। त्यस पछाडि त 51मा मध्यावधि भयो, मध्यावधि भइसकेपछि गठबन्धनतिर गयो, त्यो विषय अहिले फेरि आउला होइन।
तपाईँलाई लाग्छ अबको यो पर्सिको चुनावले, फागुन 21 गतेको चुनावले काङ्ग्रेसलाई चाहिँ बहुमतको सरकार दिन्छ भनेर?
यस्तो छ, बहुमतको सरकार चाहिँ काङ्ग्रेस भन्दा नि नागरिकहरू सचेत हुनुहुन्छ होइन। कसले को चाहिँ नेतृत्वमा गयो भने देश बन्छ, त्यो मेन एजेन्डा चाहिँ त्यो हो। हामीले पार्टी भन्दा पनि कसको नेतृत्वमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ कुन चाहिँ पार्टीको नेतृत्वमा जाँदै गर्दाखेरि देश बनाउने हो त, देश बनाउने भिजन कोसँग छ, यो व्यवस्था हामीले कसरी रक्षा गर्न सक्छौँ। सबभन्दा ठुलो कुरा त तपाईँ हाम्रो आफ्नो पर्सनल राइट होला नि त, डेमोक्रेसी होला नि, लोकतन्त्र होला नि त। हामीले आज लोकतन्त्रलाई रक्षा गर्ने शक्तिलाई विजय गराउने हो अथवा लोकतन्त्रमाथि नै खेल्ने शक्तिलाई भोट दिने हो भन्ने कुरा त नागरिक सचेत छन्, उनीहरूले जस्टिस गर्ने होला नि त। त्यो भएर नेपालको नागरिकहरू सचेत छन् र त्यो विषयमा, त्यो क्षेत्रमा चाहिँ त्यो लोकतन्त्रको पक्षमा नै उहाँले मतदान गर्नुहुन्छ भन्ने हाम्रो विश्वास चाहिँ त्यो हो। त्यो भयो भने नेपाली काङ्ग्रेसको बहुमत आउँछ। स्पष्ट ढुक्क छ।
ढुक्क हुनुहुन्छ? जनता सचेत छन् कि छैनन् त?
जनताहरू सचेत नै हुनुहुन्छ, उहाँहरूलाई पनि त सबभन्दा आफ्नो अधिकारको कुराहरूलाई होला नि त होइन। सबभन्दा ठुलो कुरा त तपाईँ आफू इन्डिपेन्डेन्टली बाँच्न पाउने अधिकार सबभन्दा पहिलो कुराहरू रहन्छ कि मेरो आफ्नो अधिकार, स्वतन्त्र, मेरो वाक स्वतन्त्रता, मैले बोल्न पाउने हक अधिकारको कुराहरू होइन। योभन्दा अगाडि हामीले 74मा सरकार बनिसकेपछि मिडिया काउन्सिलका अरू विधेयकहरू आए, हामीले त्यो व्यक्तिगत स्वतन्त्रताका कुराहरू हामीले त्यहाँ भयो, हामीले आन्दोलनै गऱ्यौँ होइन, पहिलो कुराहरू। त्यस पछाडि तपाईँ आफ्नो इच्छाले आफ्नो हैसियत अनुसार तपाईँले काम गर्न पाउने होइन, आर्थिक उपार्जन गर्न पाउने आर्थिक स्वतन्त्रताका विषयहरू यससँग जोडिन्छ होला, दोस्रो कुरा। त्यस पछाडि तपाईँ आफ्नो इच्छाले धर्म मान्न पाउने धार्मिक स्वतन्त्रताको कुराहरू अर्को जोडिन्छ होला होइन, अर्को सामाजिक स्वतन्त्रताका कुराहरू जोडिन्छन् होला। त्यसलाई कसले बोकेर हिँडेको छ त? पार्टी भनेको त आइडियोलोजिकल्ली मुभ हुने विषय हो नि त। पार्टी भनेको कुनै व्यक्ति अनि लहरमा लाग्ने भन्ने कुरा त होइन होला नि त। पार्टी त एउटा आइडियोलोजीले मुभ हुने कुरा हो। त्यो आइडियोलोजी कोसँग छ त? देश बनाउने पहिलो कुरा, देश बनाउनलाई हामीलाई सुशासनको विषय त्योसँग जोडिन्छ। अनि आम नागरिकले खोजेको समतामूलक समाजको कुराहरू, सोसियल जस्टिसका कुराहरू त्योसँग जोडिन्छ। अर्को कुरा हामीले विकास गर्दै गर्दाखेरि हामीले दिगो विकासका कुराहरू त्योसँग जोडिन्छ होला। हामीसँग यति धेरै रोजगारीका विषयहरू छन्, युवा रोजगार सिर्जना गर्ने विषय मुद्दाहरू त्योसँग जोडिन्छ होला। अनि नेपालसँग हामीसँग सम्भावना रहेको पर्यटनको क्षेत्रहरू होला, हाइड्रोको क्षेत्रहरू होला होइन। त्यो मार्फत हामीले कसरी एउटा गाउँबाट केन्द्रसम्म विकास गर्न सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ, आर्थिक उपार्जन गर्न सकिन्छ भन्ने विषय त्योसँग जोडिएको होला। त्यो कुन चाहिँ पार्टीसँग स्पष्ट कार्य देख्छ त? कुन चाहिँ पार्टीले त्यो विषयवस्तु लिएर आएको छ, कुन चाहिँ लिडरसिपले त्यसलाई ड्राइभ गर्न सक्छ, त्यो विषय चाहिँ अहिलेको बहसको कुराहरू हो, छलफलको कुराहरू हो। र नागरिकले मतदान गर्दै गर्दा, मतदाताहरूले मतदान गर्दै गर्दाखेरि त्यो विषयलाई चाहिँ केन्द्रमा राखेर मत दिनुहुन्छ भन्ने हाम्रो बुझाइ चाहिँ त्यो हो। हामीले धेरै ठाउँमा जाँदै गर्दाखेरि, बुझ्दै गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ त्यो विषयहरू चाहिँ आएको हामीले बुझेका छौँ।
अरू के के कारण छन् त काङ्ग्रेसलाई भोट किन हाल्ने भन्ने विषयमा? अरू कारण के के हुन सक्छ?
यस्तो छ, त्यसमा त अब काङ्ग्रेस भनेको यो देशको सबैभन्दा ठुलो र पुरानो लोकतान्त्रिक पार्टी हो। देशमा जहिले पनि सङ्कट परेको छ, त्यो सङ्कट भनेको चाहिँ लोकतन्त्रमाथिको, डेमोक्रेसीमाथिको, इन्डिभिजुअलको राइटको लागि होइन, ह्युमन राइटका कुराहरू होलान्, स्वतन्त्रताका व्यक्तिगत कुराहरू होलान्। त्यो अप्ठ्यारोमा परेको बेलामा जहिले पनि नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ। नेपाली काङ्ग्रेसलाई चाहिँ आम जनमानसले चाहिँ विश्वास गरेको हामीसँग इतिहास छ। त्यो चाहे त्यो 2007 सालको जानिया राणा शासन अन्त्य गर्ने बेलाको समय कुरा किन नहोस्, अथवा 2046 सालमा पञ्चायतलाई चाहिँ हटाएर फेरि पुनः प्रजातन्त्र स्थापना गर्ने कुरामा किन नहोस्, अथवा 2062-63मा हाम्रो त देशमा त एउटा अशान्ति नै थियो नि त त्यति बेला। 2052 पछाडिको जुन माओवादीको आन्दोलन थियो, त्यो आन्दोलनपछि त देशमा शान्ति सुरक्षा थिएन, केही थिएन होइन। त्यसलाई पिस प्रोसेसमा ल्याएर हामीले शान्तिको नायक भनेर गिरिजाप्रसाद कोइरालालाई चिन्छौँ। उहाँले देशलाई त्यो पिस प्रोसेसमा ल्याउने समयमा होला होइन। त्यस पछाडि संविधान जारी गर्ने कुरामा 2072मा, त्यस पछाडिको हाम्रो संविधान कार्यान्वयन गर्नको लागि त त्यो संविधानलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त। लोकतन्त्रको सबभन्दा राम्रो पक्ष भनेको के भन्दा आवधिक निर्वाचन हो, 5-5 वर्षमा निर्वाचन गराउने हो। 72को संविधानले 74मा निर्वाचन भन्यो, त्यसपछि 79मा भन्यो, त्यो निर्वाचन सबै यी सबै कामहरू नेपाली काङ्ग्रेसले गरेको छ। र अहिले चाहिँ हामीले त्यो भदौ 23 र 24को आन्दोलन पछाडिको परिघटकले गर्दा अहिले हामी निर्वाचनमा छौँ। यो निर्वाचन त 84मा हुने निर्वाचन हो, त्योभन्दा अगाडि नै हामी निर्वाचनमा छौँ। भनेपछि यो निर्वाचन किन यस्तो भयो होइन, एउटा बहसको विषय हो नि त।
हो।
23 र 24 गतेको दुईटा जुन त्यति बेला जुन जेनजीले उठाएका दुईटा मुद्दाहरू थिए, मूलत दुईटा मुद्दा थियो, एउटा चाहिँ सुशासनको मुद्दा थियो, अर्को चाहिँ भ्रष्टाचार रहित समाज र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धको खुलासा थियो। अहिलेको युथ जेनेरेसन भनेको टेक्नो फ्रेन्डली छ, ऊ चाहिँ प्रविधिसँगै जन्मियो
होइन, त्यति बेलाको जेनजीको आन्दोलन अझ भ्रष्टाचार विरुद्ध तपाईँकै पूर्व सभापतिका परिवारले गरेको रजाई विरुद्ध थियो होला।
हो। त्यो यस्तो छ, त्यसमा उहाँहरूको विरुद्धको रजाई होइन, त्यो एउटा विषय त्यो पनि होला, तर हामीसँग स्वतन्त्र छानबिन निकाय छ, आयोग छ, त्यसले भोलि प्रतिवेदन दिन्छ होइन, त्यसमा छानबिन गरिनुपर्छ। छानबिन गर्दाखेरि चाहिँ उहाँहरू दोषी भयो भने त्यो दोषीको भागीदार कारबाही चाहिँ गरिनुपर्छ। त्यो एउटा पाटो। त्यो त अहिले आयोग बनेको छ, आयोगले छानबिन गर्नु पर्यो नि त, स्वतन्त्र आयोग बनेको छ होइन, गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा आयोग बनेको छ, त्यो आयोगले काम गर्नु पर्यो त्यसमा त त्यो काम होइन।
यो तपाईँलाई के लाग्छ यो?
र हाम्रो सभापतिले यही विषयमा के भनिरहनु भएको छ भनेदेखि होइन, त्यो काङ्ग्रेसले पहिल्यैबाट बोलिरहेको कुराहरू हो। 2046 साल पछाडि बनेका जति पनि सरकारहरू छन्, राजनीतिमा रहेका जति पनि उच्च पदस्थ अधिकारी, मन्त्री बनेका, प्रधानमन्त्री बनेका, मन्त्री बनेका, माननीय बनेका, जसको पनि छ सम्पत्ति छानबिन गर्नु पर्यो। छानबिन गरिसकेपछि त्यो इलिगल छ भने त त्यसको दोषी भागीदार चाहिँ जो पनि हुनुपर्छ। त्यो काङ्ग्रेस चाहिँ त्यसमा स्पष्ट छ। सुशासन कायम नगरेसम्म चाहिँ नागरिकले खोजेको समाज हामीले स्थापना गर्न सक्दैनौँ। त्यो कुरामा काङ्ग्रेस कटिबद्ध छ, प्रतिबद्ध छ र नेपाली काङ्ग्रेसले आफ्नो भिजनमा, सङ्कल्पमा त्यो सुशासनलाई सबभन्दा पहिलो नम्बरमा, एक नम्बरमै राखेको छ।
सुशासनको कुरा है, जसो हेर्ने हो भने अहिले तपाईँले भर्खरै पनि भदौ 23 र 24 गतेको जेनजी आन्दोलन जोड्नुभयो।
सुशासनको कुरा
मलाई कस्तो मजाको कुरा के भन्दाखेरि जब हिजो माओवादी काल चल्यो, जनयुद्ध भयो, त्यस पछाडि माओवादी पहिलो पार्टी बनेको थियो, त्यस पछाडि बरु काङ्ग्रेसले केही ल्यायो होला, तर फर्स्टमै हेर्दा जस्तो त्यो घटना चलिरहेको समय पछाडिको अघिल्लो चुनावमा चाहिँ, घटना पछिको पहिलो चुनावमा चाहिँ त्यति बेला माओवादी थियो। अहिले पनि फेरि अस्ति भदौ 23 र 24 गते तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो। यस पछाडिको चुनावमा जुन लहर देखिएको छ फागुन 21 गते चाहिँ त्यसरी नै पहिला माओवादी पहिलो पार्टी भए जस्तै अरू कुनै पार्टी पहिलो पार्टी हुन्छ भन्ने डर चाहिँ कतिको छ तपाईँलाई?
त्यो छैन, किनभने त्यति बेला माओवादीको दुई तिनवटा मुद्दाहरू थियो। उनीहरूले के बोकेको थियो भन्दा उनीहरूले सोसियल जस्टिसको मुद्दाहरू बोकेको थियो, समाज परिवर्तनका मुद्दाहरू बोकेको थियो उनीहरूले होइन। गणतन्त्रको चाहिँ ऊ काङ्ग्रेसको जुन गणतन्त्रको मुद्दा थियो, त्यो गणतन्त्रको मुद्दामा ऊसँगै समाहित भएर आएको थियो पहिलो कुरा।
दोस्रो कुरा चाहिँ मान्छेहरू गाउँ गाउँबाट विस्थापित भएका थिए होइन।
हो।
यो शक्ति आएन भने भोलि फेरि हामी त्यहाँ आफ्नो ठाउँमा शान्ति सुरक्षाले त्यसरी बस्न पाइँदैन भन्ने एउटा भय चाहिँ नागरिकमा, आम नागरिकमा उत्पन्न भएको थियो। तर अहिलेको परिवेश फरक छ। 23 र 24 गतेको आन्दोलनलाई हामीले सँगै राखेर हेऱ्यौँ भने चाहिँ जेएनजीमाथि अन्याय हुन्छ भन्छु मैले। जेएनजीले हामीले 23 र 24 गतेको आन्दोलन गरेको हो भन्ने हो भनेदेखि यो राज्य सरकार होइन, हाम्रो त राज्य भनेको त तिनवटा अङ्ग रहन्छ राज्यको, एउटा न्यायपालिका होला, अर्को कार्यपालिका छ, अर्को व्यवस्थापिका छ।
हो।
24 गते सर्वोच्च अदालत जलाइएको छ, न्यायपालिका पनि जलाइएको छ होइन, प्रधानमन्त्री कार्यालय पनि जलाइएको छ, सिंहदरबार पनि जलाइएको छ होइन, संसद भवन पनि जलाइएको छ, अझ अहिले संविधानले दिएको राष्ट्रपति भवन शीतल निवास पनि जलाइएको छ नि त।
हो। हो।
यदि यो हाम्रै आन्दोलनको कारणले यो सम्भव भएको भनेदेखि 23 र 24 गतेको आन्दोलनको पुरै जिम्मा जेनजीले लिनुपर्छ, मेरो आफ्नो बुझ धारणा चाहिँ। तर त्यो चाहिँ गरियो भने अन्याय हुन्छ। 23 गते छुट्टै घटना हो। 23 गतेको घटना भइसकेपछि थुप्रै जेनजी लिडर, जेनजी भाइ बहिनीहरू चाहिँ अब हामी यसमा समावेश छैनौँ भनेर उहाँहरू मैदानबाट बाहिर निस्किएको हामीले देखिरहेका छौँ। र तत्कालीन समयमा नेपाली काङ्ग्रेस सरकारमा थियो, गठबन्धनमै थियो। अनि त्यो घटना हुने बित्तिकै तत्कालै गृहमन्त्रीले राजीनामा दिनुभएको छ। 24 गते बिहान कृषि मन्त्री रामनाथ अधिकारीले राजीनामा दिनुभएको छ, स्वास्थ्य मन्त्री प्रदीप पौडेलले राजीनामा दिनुभएको छ। त्यसले के देखाउँछ भनेदेखि यो सरकारले कहीँ न कहीँ गल्ती गरेको छ, यो गल्तीको भागीदार हामी हुनु हुँदैन भनेर सरकारबाट बाहिर निस्केको हो नि त, बाहिर निस्केको हो नि होइन। त्यो कुरा त हामीले भन्न सक्नु पऱ्यो नि। अनि 24 गतेको घटना, 24 गतेको घटना भनेको त हामीले सर्वोच्च अदालत जलाउने, सिंहदरबार जलाउने, संसद भवन जलाउने, शीतल निवास जलाउने भनेको त यो व्यवस्थामाथिको प्रहार होला नि त, संविधानमाथिको प्रहार होला नि त।
हो।
अब त्यही मुद्दा लिएर त्यसैलाई अगाडि बढाउने अथवा त्यसको लागि जिन्दगीभरि लडेको पार्टीलाई बचाउने त त्यो त नागरिकले न्याय गर्नुहुन्छ, बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले त्यो पक्षमा चाहिँ त्यो जनलहर मतदान जान्छ जस्तो लाग्दैन। सामाजिक सञ्जालमा बहस गरेर 2-4 सेकेन्डका, 2-4 15-20 सेकेन्डका रिलहरू बनाएर नागरिकलाई दिग्भ्रमित बनाएर जुन अहिलेको जुन शैली, प्रचारको शैलीहरू छ नि, यसले चाहिँ यो व्यवस्थामाथिको प्रहार भएको हुनाले यो व्यवस्थाको रक्षा गर्नको लागि आम मतदाताहरू एकै ठाउँमा आउनुहुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
भने पछाडि तपाईँले डिप्लोमेटिक हिसाबले चाहिँ कसैलाई प्रहार गर्नुभयो? एउटा पहिलो पार्टी अहिलेसम्म देश जोगाएर राख्ने पार्टी भनेर आफूहरूले भन्नुभयो र त्यसको श्रेय लिएर हिँड्ने जेनजी आन्दोलनको फाइदा उठाउने पार्टी भनेर कुनै अरू पार्टीलाई दोष लगाउन थाल्नुभयो, नयाँ पार्टीलाई।
नयाँ नयाँ पार्टी, अहिलेको नयाँ पार्टी, उहाँहरूले नयाँ भन्नुहुन्छ होइन, तर त्यो नयाँ पनि होइन। नयाँ भने त पुरै नयाँ हुन्छ होला नि त होइन। अरू पार्टीमा
भनेको आजको उज्यालो नेपाललाई चाहिँ नयाँ भन्नु मिल्यो।
बरु योभन्दा उज्यालो नेपाल नयाँ हुनसक्छ रासोपाभन्दा होइन। त्यहाँ पनि भित्रका लिडरहरू हेऱ्यो भने त अरू ठाउँमा अवसर पाएर होइन, त्यहाँ अवसर पाएर अथवा त्योभन्दा ठुलो अवसर खोजेर अनि त्यहाँ गएकाहरू छन् नि त। नयाँ भनेर पुरै नयाँ भन्ने कुरा त छैन नि त, जिरोबाटै उधाएको पार्टी भन्ने त हामीले देख्दैनौँ, त्यस्तो चाहिँ छैन।
जनता यहीँका हुन्, यही देशका नागरिक हुन्, होइन, बाहिरबाट आउने होइन।
आउने होइन,
अब जसो राजनीतिक हिसाबले मलाई पनि कतै झुकाव होला, होइन, कोही मान्छेलाई अन्त झुकाव होला, होइन, झुकाव त सबैलाई हुन्छ नि,
सबैको हुन्छ, आफ्नो झुकाव हुन्छ
होइन। आज त्यो मान्छे चाहिँ यो पार्टीमा गयो भने हिजो त्यसले त्यसमा झुकाव राख्थ्यो भनेर ब्लेम लगाउनु त नमिल्ला नि।
होइन। त्यहाँ जान पाइन्छ। त्यो मैले भने लिडरको कुरा गरेँ, कार्यकर्ताको होइन, मतदाताको कुरा गरिनँ मैले होइन। मतदाताले त के हुन्छ भन्दाखेरि आफ्नो माननीय अथवा आफ्नो क्षेत्रको नेताले आफूले भनेअनुसार काम गरेन भनेदेखि त त्यो मत चाहिँ अर्कोलाई दिन पाउने भने भएकै हुनाले गोप्य मतदान हुने हो नि त होइन। नत्र त मान्छेले बाहिर टेबलमै खुलम खुल्ला मतदान थियो।
होइन, मैले नेताकै कुरा पनि गरेँ।
नेताकै कुरा त जस्तै अवसर, उसले अवसर लिँदासम्म लिने, अनि त्यहाँ अवसर नपाएपछि अर्को पार्टीमा जाँदा ऊ कसरी नयाँ हुन्छ? हिजो यहाँ बस्दा काम नगर्ने अनि अर्को पार्टीमा गएर उसले नयाँ काम, राम्रो काम गर्छ भनेर हामीले विश्वास गर्ने त
यसलाई कसरी लिगाउँ भन्दाखेरि फेरि हिजो त्यही मान्छे चाहिँ यही पार्टीमा भइराख्दाखेरि चाहिँ त्यो राम्रो हुने, अनि आज त्यो मान्छे बाहिर जाँदाखेरि चाहिँ
होइन। त्यो होइन, हामीले त्यो यहाँ हुँदा पनि राम्रो भनेका छैनौँ। तिमीले यो काम गर्नुपर्छ, सुधार गर्नुपर्छ हामीले भनिरहेका छौँ नि त। पार्टीले त जिम्मेवारी दिन्छ नि त होइन। उसलाई केही न त्यो पार्टीमा अवसर त उसको क्षमताले दिएको होला अथवा केही कामले गर्दा दिएको होला होइन। भनेपछि त्यहाँ अवसर लिने बेलासम्म लिने, त्यहाँ अवसर नपाइसके पछाडि फेरि उता जाने। जस्तै हामीले अब थुप्रै पात्रहरू छन्, पात्रको नाम चाहिँ नलिउँ अहिले होइन, थुप्रै पात्रहरू मधेसमा पनि चुनावमा हुनुहुन्छ अहिले, हाम्रै छिमेकी जिल्लामा पनि हुनुहुन्छ होइन। त्यो पात्रतिर चाहिँ म प्रवेश गरिनँ। त्यो उहाँहरूको त्यो चाहिँ के भन्छ भन्दा पोलिटिकल लाइफ भन्छ कि, पोलिटिक्सभित्र पनि त इथिक्स हुन्छ नि त होइन। जस्तै मान्छे पोलिटिक्समा किन लाग्छ, तपाईँले किन मत दिने, हामीले किन मत माग्ने भन्दाखेरि मेन चाहिँ दुईवटा कुराले ड्राइभ गर्दो रहेछ कि पोलिटिक्सभित्र लागिसके पछाडि। पहिलो कुरा चाहिँ त्यो पार्टीको पोलिटिकल आइडियोलोजी के छ त, त्यसको सिद्धान्त के हो, त्यसको आदर्श के हो, त्यसको नीति के हो, त्यो के को जगमा बनेको छ भन्ने कुरा पहिलो हुँदो रहेछ कि। जस्तै हामीले नेपाली काङ्ग्रेसले भन्दै गर्दा हामीले राष्ट्रियता, लोकतन्त्र र समाजवाद यी चाहिँ हाम्रा आदर्श हुन्, हाम्रो चाहिँ गाइडिङ प्रिन्सिपल हो नि त यिनीहरू। यसको प्रिन्सिपलमा बसेर नेपाली काङ्ग्रेसले के गर्छ, हाम्रो घोषणापत्र पनि त्यही अनुसार बन्छ, हाम्रो कार्ययोजनाहरू पनि त्यही अनुसार बन्छ, हामीले नागरिकलाई दिने सेवा सुविधाका कुराहरू पनि त्यसको फ्रेमिङभित्र बसेर गर्छौँ। पहिलो कुरा आइडियोलोजी रहेछ। दोस्रो कुरा चाहिँ त्यो लिडरको क्यारेक्टर के छ त, लिडरसिपको जीवन हुन्छ कि, उसको चरित्र हुन्छ कि, उसको जीवन पद्धति हुन्छ कि, ऊ कसरी बसिरहेको छ, कसरी हिँडेको छ। तपाईँको नेता आउँदै आइसके पछाडि मैले आफूले बुझ्ने, मैले आफूले फिल गर्ने भनेको कुनै एकजना नेता आयो भनेदेखि ऊप्रति चाहिँ मेरो मनभित्रबाट एकदम श्रद्धा आउनु पऱ्यो नि त, सम्मान आउनु पऱ्यो कि म उठेर उसलाई स्याल्युट गर्न सक्नु पऱ्यो नि त। त्यस्ता लिडर छन् कि छैन त, हामीले खोज्ने त्यो हो नि त, हामीले हेर्ने भनेको त्यो कुरा, त्यो दुईवटा कुरा रहेछ कि। त्यो दुईवटा कुराले परिपूर्ण छ भने त्यो पार्टीलाई मत दिँदा भयो, छैन भने त विचार गर्नु पऱ्यो नि त। यो विचारणीय कुरा छ भन्ने चाहिँ हामीलाई लागेको कुरा, हामीले बुझेको होइन, गाउँ गाउँ जाँदाखेरि सुनेको कुरा चाहिँ त्यो हो।
यस्तो पनि होला, नेता त जहिले पनि आफ्नो नेता राम्रो हुने होला नि।
आफ्नो मात्रै हुँदैन नि होइन। जस्तै बाबुराम भट्टराईले जहिले बीपी कोइरालाको गुणगान गाइरहनुहुन्छ होइन, अरू नेताहरूले जस्तै गणेशमान सिंहको कुरा गर्नुहुन्छ, उहाँले प्रधानमन्त्रीको पद दिँदा पनि मभन्दा योग्य र सक्षम चाहिँ कृष्णप्रसाद भट्टराई हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री दिनुहोस् भन्नुभयो नि त। नेता भनेको त त्याग पनि त हो नि त होइन, हामी त त्यसकै कार्यकर्ता हो भनेपछि हामीले त्यो कुरा चाहिँ हाम्रो नेतामा खोज्छौँ कि। अहिले नेपाली काङ्ग्रेसको उपसभापति हुनुहुन्छ विश्वप्रकाश शर्मा, अहिले योभन्दा अगाडिको त महामन्त्री हुनुहुन्थ्यो, उहाँले यो पटक चाहेको भए जहाँ पनि चुनाव लड्न सक्नुहुन्थ्यो नि, उहाँ उठ्नु भएन। योभन्दा अगाडिको सरकारमा उहाँले चाहेको भएदेखि जुनसुकै मन्त्री खान सक्नुहुन्थ्यो नि पार्टीको महामन्त्रीले होइन, खानु भएन नि त। त्यो त हाम्रै अगाडि भएका छन् नि। अर्को पार्टीको कुनै व्यक्तिले चाहिँ एउटा मन्त्रीको लागि तछाड मछाड गरेको छ, हाम्रो पार्टीका नेताहरू चाहिँ त्यो दिएको पनि खानु भएको छैन भनेपछि त्यो कुरा त विचारणीय होला नि त। त्यहाँ त त्यो नेताको जीवनसँग जोडिन्छ होला, चरित्रसँग जोडिन्छ होला, त्यो पार्टीको सङ्गठनसँग जोडिन्छ होला, त्यो पार्टीको आदर्शसँग जोडिन्छ होला। त्यो विषय चाहिँ नागरिकले, मतदाताले चाहिँ त्यस्ता विषय चाहिँ गहन रूपमा सोच्नुपर्छ, विचार गर्नुपर्छ भन्छौँ कि हामीले चाहिँ। त्यो चाहिँ मेन विचारणीय कुरा हो त्यो चाहिँ।
अनि जस्तो तपाईँले यहाँ देखाउनु भएको छ हामीलाई सङ्कल्प पत्र होइन, हामी जितेर गयौँ भने यो यो गर्छौँ।
हो, जे होइन, जितेर गए पनि गर्ने हो, त्यो जितेन भने पनि पार्टीको हो नि त यो त। यो कुरा चाहिँ व्यक्तिले, उम्मेदवारले ओन गर्ने होइन, पार्टीले ओन गर्ने हो। पार्टीले चाहिँ यी कार्यक्रमहरू भोलि हामीसँग सङ्घीय सरकार होला अथवा भोलि प्रदेश सरकार होला, अथवा सङ्घीय सरकारमा जाँदै गर्दाखेरि हामीले नीति तथा कार्यक्रम बनाउँदाखेरि लबिङ गर्ने कुराहरू होला, त्यो विषयमा हाम्रो एजेन्डा यो है, हामीले पार्टीलाई ड्राइभ गर्ने कुरा चाहिँ यो हो भनेर त्यसरी राखिएको सङ्कल्प भनेको। यो जितेर जाँदा त यो गर्नै परिहाल्यो, उम्मेदवारले जितेर गएन भने पनि यी बाचा प्रतिबद्धताहरू लिएर नागरिककोमा मैले तपाईँहरूसँग गरेका बाचाहरूमा यो योमा लबिङ गरेको छु है, यो यो काम गरेको छु है, मेरो निरन्तरता जारी छ, मैले तपाईँहरूसँग गरेका कुराहरूबाट म टाढा भागेको छैन भनेर प्रतिबद्ध जनाउने हो कि यो चाहिँ।
मैले यो किन उठाएर त्यसो भने भन्दाखेरि जसो कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ होइन, हिजोको दिनमा हेर्ने हो भने तपाईँहरूलाई लाग्ने दोष के छ भन्दाखेरि आउनुहुन्छ चुनाव बेला आउनुहुन्छ, अरू बेला आउनुहुन्न
आउनुहुन्छ, भोट माग्नुहुन्छ, चुनावको बेलामा आउनुहुन्छ, त्यसपछि फर्केर आउनुहुन्न भनेर भन्नुहुन्छ।
होइन भन्नुहुन्छ। त्यही भएर मैले यो सङ्कल्प जितेर गए मात्र गर्ने हो कि भनेर त्यो अर्थमा सोधेँ तपाईँलाई।
होइन, त्यो चाहिँ होइन, यस्तो हो, जस्तै अब 165 जना हाम्रो उम्मेदवारहरूमा दुई चारजनाले त्यो गर्नुभयो होला, दुई चारजना फर्किनु भएन होला, होइन? भनेपछि त्यो 165 जना उम्मेदवारमा जुनसुकै पार्टीको पनि होइन, दुई चारजना गएनन् भने त त्यो अथवा ल 15 जना जानु भएन, 150 जनालाई त्यो 15 जनाले नगरेको कामको भारी त बोकाउनु भएन नि त, होइन? उनीहरूले गरेको राम्रो कामको त आउनु भएको छ, उम्मेदवार पनि आउनु भएको छ, उहाँले यो यो काम गरिदिनु भयो भन्ने कुरा त बोल्नु पऱ्यो नि त। त्यो बन्दै नबनेको भएदेखि त हाम्रो यो बाटो पनि बन्ने थिएन होला, अरू विकासहरू हुने थिएन होला, होइन? त्यो त आउने थिएन होला नि त। त्यो गर्दै नगरेको, हुँदै नभएको भन्ने कुरा चाहिँ छैन। अब कोही कुनै कुनै ठाउँमा नगएको, नपुगेको भन्ने त्यस्तो हुनसक्छ।
जसो सरसर्ती हेर्ने हो भने हामी जहिले पनि चुनावमा जाने बेला यो बाटो मैले बनाइदिएँ, त्यो बाटो मैले बनाइदिएँ भन्ने तरिकाले कुरा गर्छौँ, होइन? हामी संसदमा गएर बाटो बनाउने हो कि के गर्ने हो काम चाहिँ?
होइन, संसदको काम चाहिँ नीति नियम ऐन बनाउने हो, कानुन बनाउने हो। अब हाम्रो संविधानले त्यो स्थानीय तहको सानो सानो योजनाको कुराहरू हाम्रो स्थानीय सरकारलाई, हामीसँग त तीन तहको सरकार छ, एउटा स्थानीय सरकार छ, त्यो स्थानीय सरकार भनेको सिधै पब्लिकसँग, नागरिकसँग जोडिने सरकार भयो।
हो, प्रदेश सरकार।
ती विषयवस्तुहरू वडाका सानोतिनो अब सडक होला, खानेपानी होला, होइन, सिँचाइका कुराहरू होला, त्यो चाहिँ स्थानीय सरकारले गर्छ। त्यस पछाडि प्रदेश सरकार छ, प्रदेश सरकारले चाहिँ त्यो स्थानीय सरकारलाई केन्द्रीय सरकारसँग ब्रिजिङको रूपमा पनि काम गर्ने एउटा, होइन, अर्को चाहिँ प्रदेश प्रदेशबिचको सम्बन्ध पनि गराउने र त्यो स्थानीय तहले गर्न नसक्ने कामहरूलाई चाहिँ उसले फेसिलिटेट गर्ने, त्यसमा काम गरिरहेको देख्छौँ हामीले प्रदेश सरकारले। अब सङ्घीय सरकारले चाहिँ ठुल्ठुलो योजनाहरू, राष्ट्रिय गौरवका योजनाहरू, होइन, ती ठुला ठुला योजनाहरूमा उसले काम गर्ने हो। र त्यो काम गर्नको लागि हामीलाई कुन कुन ऐन नियमहरू आवश्यक पर्छ त, कुन कुन कानुनहरू आवश्यक पर्छ, त्यो कानुन बनाउने हो नि त, त्यो क्षेत्रमा काम गर्ने हो। त्यो भएर यो पटक हामीले कास्की पर्टिकुलरली क्षेत्र नम्बर 3 मा, होइन, अब म चाहिँ अलिकति यो 3 नम्बर क्षेत्रमै अलिकति खटिएको पनि हुनाले हामीले यो सङ्कल्प बनाउँदै गर्दाखेरि हामीले भौतिक पूर्वाधारका विषय पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको सहकार्यमा, समन्वयमा के के आवश्यकता छ, आवश्यकताको पनि प्राथमिकीकरणको आधारमा गर्ने भनेर हामीले लेखेका छौँ। अरू चाहिँ हाम्रो सबै नीतिगत कुराहरू नै छ। एउटा माननीयले नीति नै बनाउने हो, कानुनै बनाउने हो, त्यसको कानुनमा टेकेर अरू योजनाहरू कार्यान्वयन गर्ने होलान्। जस्तै विकास बनाउँदै गर्दाखेरि ढिला सुस्तीका कुराहरू हामीले देखिरहेका छौँ नि, होइन, यहाँ नजिकै एउटा फिर्के पुल छ, 8 वर्षसम्म पुल बन्न सकिरहेको छैन, एउटा उदाहरणको लागि मैले भनेको।
छैन।
त्यो किन ढिलाइ भयो त? त्यो नगर्नेलाई हामीले कारवाही गर्ने हो कि होइन?
सम्भवतः त्यो क्षेत्र त तपाईँहरूकै क्षेत्र, क्षेत्र नम्बर 3 नै पर्छ होला।
आफ्नै क्षेत्रमा 3मै पर्छ। मैले एउटा त्यही भएर एउटा उदाहरण दिएको होइन। त्यस्ता विषयसँग जोडिएको हुनाले माननीयहरूले, होइन, ले चाहिँ जुन उम्मेदवारहरू हुनुहुन्छ, प्रतिनिधि सभाका उम्मेदवारहरू, उनीहरूको बढी जिम्मेवारी दायित्व भनेको चाहिँ ऐन नियम कानुनै बनाउने हो।
तपाईँ क्षेत्र नम्बर 3बाट हुनुहुन्छ र कास्की क्षेत्र नम्बर 3 का नेपाली काङ्ग्रेसका उम्मेदवार मनोज गुरुङलाई सोध्ने प्रश्न हो यो। खासमा मैले तपाईँलाई नै सोधेको छु।
ठिक छ।
तपाईँहरूले कास्की क्षेत्र नम्बर 3 मा जित्ने आधार के हो?
क्षेत्र नम्बर 3 मा यस्तो छ, हामीले आधार भनेको त हामीले 2056 सालमा कास्कीको 3वटै निर्वाचन क्षेत्र काङ्ग्रेसले जितेको थियो,
योभन्दा अगाडि एमाले जितेको थियो, कास्कीको 3टै क्षेत्र हो।
होइन, योभन्दा अगाडि एमाले जितेको थियो, होइन, 3वटै क्षेत्र। त्यति बेला के भयो भन्दा 79मा हामी गठबन्धनमा थियौँ। गठबन्धनमा रहँदै गर्दा कास्कीका जुन 9वटा, सङ्घको 3वटा र प्रदेशको 6वटा, 9 जना उम्मेदवारमा हामीले 4 जना मात्रै उम्मेदवार पायौँ। त्यो उम्मेदवारै नभएको हुनाले मान्छेले त्यो पार्टीप्रति जीवनभर बसेको मान्छेले चाहिँ भोट हाल्न पाएनन्, एउटा त्यो आक्रोश पनि थियो। यो पटक नेपाली काङ्ग्रेसले 165वटा निर्वाचनै क्षेत्रमा काङ्ग्रेसको उम्मेदवारहरू छ। फेरि यो पटक हाम्रो के छ भने प्रदेशको चुनाव छैन, हाम्रो प्रतिनिधि सभा सङ्घीय चुनाव मात्रै हो।
हो।
हामीले भोट हाल्ने चाहिँ केन्द्रमा मात्रै हामीले भोट हाल्ने हो, प्रत्यक्षमा पनि हाल्न पाउँछौँ, समानुपातिकमा पनि हाल्न पाउँछौँ। भनेपछि हामीले योभन्दा अगाडि हाम्रो मत अन्त जाने थियो, यो पटक चाहिँ अन्त जाँदैन, एकै ठाउँमा बस्छ। अनि हाम्रो त्यो साङ्गठनिक हिसाबले बलियो क्षेत्र पनि हो हाम्रो कास्की भनेको क्षेत्र नम्बर 3 हाम्रो बलियो नै छ, कास्की नै बलियो हो, त्यस्तो कमजोर क्षेत्र चाहिँ होइन। कमजोर भएको भए त हामीले 56मा 3वटै चुनाव जित्ने थिएनौँ, होइन।
तपाईँले भर्खरै नयाँ पार्टी भन्नुभयो। नयाँ पार्टीले अस्ति हामीले जित्ने क्षेत्रहरूमा, सम्भावित जित्ने क्षेत्रहरूमा भनेर तिनटै कास्कीका क्षेत्रहरू निकालिरहनु भएको छ। उहाँहरूले त हामी स्योर जित्छौँ भनेर हिँड्नु भएको छ।
त्यो यस्तो छ, जस्तै उहाँहरूले यो चाहिँ थोरै अलिकति सुशासनसँग जोडिएको एउटा विषय पनि छ, मैले त्यसमा पनि जोड्न चाहेँ। नेपाली काङ्ग्रेसले आफ्नो कुनै पनि नेतामाथि कुनै मुद्दा लाग्यो, राज्यले कुनै मुद्दा लगायो होइन, अदालतले त्यसलाई दोषी ठहर्यायो, केही भयो भने त्यो नेताको पक्षमा नेपाली काङ्ग्रेस कहिल्यै पनि सडक तताएको छैन, सडकमा गएर आन्दोलन गरेको छैन, जुलुस गरेकै छैन होइन। रासोपाका सभापति रवि लामिछाने यहीँ कास्की जिल्ला अदालतबाट दोषी ठहर भइसके पछाडि होइन, उहाँलाई दोषी नै गरेको थियो नि होइन। त्यो भइसके पछाडि रासोपाको पुरै केन्द्रीय कार्य समितिको टिम आएर यहाँ बजारमा परेड खेलेको त हामीले देखिरहेका छौँ नि त होइन। उहाँहरूले सुशासनको कुरा गर्न सुहाउँछ जस्तो लाग्दैन। उहाँहरूले त्यही बलमा हामी बलियो छौँ भन्नुहुन्छ होला, तर त्यो यथार्थ होइन। नागरिकले त्यो रूपमा बुझेका छन् जस्तो लाग्दैन हामीलाई। सुशासनको मेन कुरा त त्यो होला नि त। हामीले कानुनी राज्यको कुरा पनि गर्ने होइन, रुल अफ ल हो नि त सबभन्दा ठुलो कुरा त। लोकतन्त्रको सबभन्दा मुख्य कुरा नै रुल अफ ल होला। त्यसपछि जवाफदेहिताको कुराहरू आउँछ होला, उत्तरदायित्वको कुराहरू आउँछ, ह्युमन राइटका कुराहरू त्यसपछि जोडिने होला, नागरिक अधिकारका कुराहरू, प्रेस स्वतन्त्रताको कुराहरू त्यसपछि जोडिने विषय होला। सबभन्दा मुख्य कुरा त रुल अफ ल होला। त्यो रुल अफ लमाथि नै आफूलाई हुँदा चाहिँ आफूमाथि त्यो अन्याय गर्यो भने अदालतलाई नमान्ने हामीले। नेपाली काङ्ग्रेसले कुनै व्यक्तिमाथि मुद्दा लाग्यो भनेदेखि अथवा आवाज उठायो भनेदेखि हामीले उ गर्यौँ। हामीले रमेश लेखकलाई 23 गतेको घटना भइसके पछाडि तत्कालीन गृहमन्त्रीलाई बोलाएर पार्टी सभापतिले राजीनामा दिनुहोस् भनेपछि राजीनामा दिनुभयो होइन। ती कुराहरू त हामीले बोल्नु पऱ्यो नि त। त्यो कुरा त होइन, म पार्टीको सक्रिय सदस्य पनि हो म। हामीले चाहिँ ती विषयहरूलाई पब्लिकमा गएर हामीले जोड्नै सकेका छैनौँ कि किन आवश्यक छ त लोकतन्त्र, किन आवश्यक छ, पब्लिकको भोइस किन इम्पोर्टेन्ट हुन्छ, रुल अफ ल किन आवश्यक छ, कानुनी राज्य भनेको के हो, कानुनले त सबैलाई बराबर रूपमा हेर्ने होला नि त। हो, त्यो विषयहरूमा चाहिँ उहाँहरू अलि स्पष्ट क्लियर हुनुहुन्छ जस्तो लाग्दैन। अर्को कुरा चाहिँ जस्तै जेनजीले को आन्दोलनको एउटा मर्म के पनि थियो भन्दाखेरि पार्टी रिफर्म हुने पनि त थियो नि, लिडरसिप रिफर्मको कुराहरू पनि थियो त्यसमा। त्यस पछाडि माओवादी केन्द्र त विघटनै भयो। प्रचण्डले 8-9वटा दलहरूलाई मर्ज गरेर एउटा नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो, त्यसको संयोजकको रूपमा काम गरिरहनु भएको छ, अहिले संयोजकै हुनुहुन्छ उहाँ। एमाले महाधिवेशन गर्यो, ओलीलाई नै सभापति बनायो होइन। राष्ट्रसभामा त त्यो अधिवेशनको कुरा पनि आएन, केही पनि आएन। रवि लामिछाने जेलमै हुनुहुन्थ्यो, बिचमा सरकार बन्ने भन्दै गर्दा उहाँ जेलबाट बाहिर आउनुभयो, फेरि प्रधानमन्त्री हुन नपाएपछि फेरि जेलमै फिर्ता आउनुभयो, अहिले उम्मेदवार हुनुहुन्छ उहाँ। त्यो उम्मेदवारमा कुनै कसैले पनि उजुरी दियो भनेको उहाँको उम्मेदवारी नै खारिजी हुन्छ अहिले। उहाँलाई चितवनबाट मतदाताले मत दिएर पठाए पनि उहाँले शपथ खान पाउनुहुन्न। यो विषय मैले कानुनी राज्यको विषयसँग जोडिएको हुनाले। अर्को नेपाली काङ्ग्रेसले के गर्यो भन्दाखेरि टोटल्ली विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व, गगन थापाको लिडरसिपमा चाहिँ नयाँ नेतृत्व चयन गरेको छ। अहिले त्यही नेतृत्व चाहिँ हामी चुनावमा उभिएका छौँ। उहाँलाई हामीले स्पष्ट रूपमा चाहिँ आगामी सरकारको प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि बढाएका छौँ हामीले। नेपाली काङ्ग्रेसले उहाँलाई अगाडि बढाएको छ, एमाले चाहिँ केपी ओलीलाई बढाएको छ, रासोपाले बालेन्द्र शाहलाई बढाएको छ। यी तीनवटा पात्रलाई हेर्दै गर्दा कुन चाहिँ लिडरले देश ड्राइभ गर्न सक्छ त, कुनसँग भिजन छ, कसले काम गर्न सक्छ, त्यो कुरा त एकपटक मत हाल्नुभन्दा अगाडि अवश्य पनि मतदाताहरूले चाहिँ सोच्नुहुन्छ जस्तो लाग्छ।
मतदाता त रिसाएका छन् नि, होइन र?
मतदाता रिसाएको भन्दा पनि व्यवस्थामाथि हामीले हाम्रो त्यसमा दुई तिनवटा कुराहरू उहाँहरू एउटा जस्तै रोजगारी एउटा होला, युवाको विषय त्यससँग जोडिएको छ, रोजगारी अर्को विषय जोडिएको छ त्योसँग होइन, विदेश पलायन अर्को विषय त्योसँग जोडिएको होला होइन। र हामीले संसारभरि हेऱ्यो भनेदेखि त्यो रोजगारी चाहिँ प्राइभेट सेक्टरले गर्ने रहेछ कि, राज्यले 15-20% मात्रै रोजगारी दिने हो, करिब 80% रोजगारी त प्राइभेट सेक्टरले गर्ने हो नि त। हामी यहीँ हामी आफैसँग क्यापिटल छ भने हाम्रो यहीँका बिजनेसम्यानहरूले लगानी गर्नुहुन्छ, रोजगारी सिर्जना गर्नुहुन्छ। हामी आफूसँग छैन भनेदेखि त हामीले के गर्नु पर्यो, विदेशबाट लगानी ल्याउनु पर्यो होइन। जस्तै हामीले लगानी गर्नको लागि त कुनै एउटा कम्पनीलाई हामीले नेपालमा भित्र्यायौँ, काम गर्नको लागि उसलाई दियौँ भने त त्यो वातावरण सिर्जना गर्नुपर्ने दायित्व त हाम्रो होला नि त।
त्यो दायित्व त त्यही संसदको होला नि त। उसलाई त्यो आवश्यक पर्ने ऐन नियम कानुन त त्यही संसदले बनाएर दिनुपर्ने होला। त्यसमा चाहिँ हामी चुकिरहेका छौँ। त्यो भएर यसको नैतिक जिम्मेवारी सबैले लिनुपर्छ। एकजना व्यक्ति एउटा पार्टी मात्रै भन्ने होइन। जस्तै हामीले नेपालको पोलिटिकल र सोसियल इस्युहरू त हामीले धेरै एचिभ गरिसक्यौँ। त्यो एचिभ गर्नको लागि सबै एकै ठाउँमा आउने, पोलिटिकल एजेन्डा मिल्दा सबै एकै ठाउँमा आउने, होइन? अबको हाम्रो मेन मुद्दा इस्यु भनेको त इकोनोमिक डेभलपमेन्ट हो, आर्थिक समुन्नति हो। आर्थिक समुन्नतिको लागि हामीले युवालाई यहीँ राख्नु पर्यो, लगानी यहीँ गर्न सक्नु पर्यो हामीले, रोजगारी यहीँ गर्न सक्नु पर्यो हामीले। हामीसँग टुरिज्मको यत्रो धेरै सम्भावना रहेको, अझ यो गण्डकी होइन, कास्की जिल्ला गण्डकी प्रदेश त अझ बढी छ। त्यसमा चाहिँ सबै दल एकै ठाउँमा आएर एकै ठाउँमा आउन आवश्यक छ, राजनीतिक दलहरू चाहिँ त्यो मुद्दा।
अझ तपाईँहरूको क्षेत्र त झनै तपाईँले भर्खरै भन्नुभयो कास्की क्षेत्र नम्बर 3 त अझ घान्द्रुक अनि यतापट्टि गोरेपानी जाने बेलामा तिखेढुङ्गा होइन, अनि यहीँ हाम्रो यता ल्वाङ घलेल अनि धम्पुस, यो सबै समेटेको क्षेत्र, अन्नपूर्ण माछापुच्छ्रे र पोखराका लेक साइड जस्तो क्षेत्र समेटेको क्षेत्र होइन, फेवाताल पर्ने क्षेत्र तपाईँहरूको क्षेत्र।
हो हो, धम्पुस छ, हो धम्पुस छ,
तपाईँहरूले यो जसो आजको दिनमा तपाईँहरूको क्षेत्र हेर्ने हो भने विकास भएको क्षेत्र हो कि?
विकास भन्दा नि यस्तो छ, हाम्रो क्षेत्रमा तीनवटा भूगोल छ कास्की क्षेत्र नम्बर 3 मा। एउटा चाहिँ एकदम इलिट मान्छेहरू, संसारको मान्छे घुम्न आउने ठाउँ पोखरा महानगरपालिका वडा नम्बर 6 लेक साइड, होइन?
लेक साइड।
सायद सबै घरमा बाटो पुगेको हाम्रो कल्पनामा, त्यो एउटा छ। अर्को अलिकति पहाडी एरिया छ, पहाडी एरिया हाम्रो 85सम्म पनि पुग्छ, होइन?
हो।
अनि माछापुच्छ्रे हिमाल पनि हाम्रोमै पर्छ।
हो।
भनेपछि हामीसँग सहर भयो महानगरपालिका, त्यसपछि गाउँ भयो, त्यसपछि हिमाली क्षेत्र पनि छ। अब त्यो तिनवटालाई हामीले कसरी विकास गरेर लिएर जाने, त्यहाँ के के सम्भावनाहरू रहन्छ, होइन? यहाँको मेन सम्भावना भनेको टुरिज्म र कृषि, दुईटा चाहिँ सम्भावना हाम्रो सम्भावना रहेको क्षेत्र छ। त्यसमा चाहिँ स्पष्ट रूपमा हामीले जस्तै पोखरालाई हामीले भन्यौँ फेवाताललाई त जोगाउनु पर्यो हामीले, त्यसको मापदण्डको विषय पनि जोडिएको छ। सर्वोच्च अदालतले एउटा निर्णय गरेको छ, 65 मिटर चाहिँ त्यसमा कायम गरेको छ, त्यो एउटा मुद्दा होला, विषय होला। अर्को चाहिँ त्यो फेवातालमा आउने जुन हर्कन खोलाबाट पानी बगेर आइरहन्छ, हरेक वर्ष त्यसले माटो बगाएर ल्याउँछ, ताल पुरिरहेको छ।
हो।
हिजो हामीले जस्तो ताल देख्थ्यौँ त्योभन्दा सानो छ आज ताल, त्यो संरक्षण अर्को होला। अर्को हामीसँग सेती नदी छ, सेती नदीले पनि हिमताल फुटेर आउने होला उतातिर माथितिर। त्यस्तै अन्नपूर्ण बेस क्याम्प, त्यसको कन्जर्भेसन एरिया संरक्षण गर्ने, त्यसको ऐन नियम कानुन स्थानीयलाई कसरी सहभागी गराउने, त्यो विषय अर्को होला हामीले, होइन? एग्रो टुरिज्मको विषयहरू योसँग जोडिन्छ, एडभेन्चर टुरिज्मको विषयहरू, प्याराग्लाइडिङ छ हामीसँग, होइन? यी विषयहरूमा चाहिँ हामी एकदम जानकार छौँ। यो विषयलाई अगाडि बढाएर हामीले पोखरालाई साँच्चीकै पर्यटकको राजधानीको रूपमा चाहिँ विकास गर्न सक्छौँ। अर्को धार्मिक हिसाबले पनि हामीसँग पुम्दीकोट छ, होइन? हामीसँग वृन्दावन छ, हामीसँग थालबराई होला, बिन्दवासिनी होला, लगायतका थुप्रै धार्मिक स्थलहरू पनि छन्। हामी इन्डियामा त्यति धेरै अब हिन्दूहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यहाँ ल्याउन सक्यौँ भनेदेखि हाम्रो धार्मिक पर्यटनको हिसाबले पनि अगाडि बढाउन सकिन्छ। त्यस्तै होमस्टेका कुराहरू, होइन, आन्तरिक पर्यटनका, होइन त्यो विषयलाई हामीले यहाँ जोडेका छौँ।
तपाईँ जानकार हुनुहुन्छ कि मैले तपाईँलाई यहीँनिर काटिहालेँ होइन? तपाईँ जानकार हुनुहुन्छ कि हुनुहुन्न?
के
जसो अहिले पछिल्लो समय चर्काचर्कीमा भएको बहस के हो भन्दाखेरि हामी जब भारतीय पर्यटकहरू लेक साइडमा आएर बस्नुहुन्छ, कतिजनाले त्यहीँ होटेलमा खर्च गर्न नसक्ने, आफ्नै गाडीमा बस्ने अनि बाटो बाटै पकाएर खाने पर्यटकहरू आउनुभयो भनेर पछिल्लो समय लेक साइडमा चर्काचर्की बढेको छ होइन? तपाईँ जानकार हुनुहुन्छ कि हुनुहुन्न?
होइन, त्यसमा यस्तो छ, उनीहरू चाहिँ कल्चरल्ली कस्तो छन् भन्दा बढी चाहिँ भेजिटेरियनहरू, धर्ममा बढी विश्वास गर्नेहरू, होइन? लेक साइड भनेपछि टोटल्ली त्यो भेजिटेरियन खानेकुराहरू पाइँदैन भन्ने उहाँहरूको एउटा छ। त्यसमा त राज्यले, अब यहाँको गभर्मेन्टले, होइन, भोलि अब त्यो त प्रदेश सरकारभित्र पनि पर्ने कुराहरू रह्यो, स्थानीय सरकारले पनि।
हो।
हाम्रो चाहिँ यो एरिया चाहिँ यस्तो छ, जस्तै हामीले हेऱ्यौँ भनेदेखि विदेशका सिटीहरूमा त्यहाँ जाँदाखेरि कुनै एउटा लाइन चाहिँ पुरै भेजिटेरियन रेस्टुरेन्टहरू मात्रै हुन्छ कि होइन, त्योभित्र पनि अब भेगानको मात्रै छुट्टै हुन्छ।
होइन, जसो आफै पकाएर खानु गलत होइन, मैले फेरि आफै पकाएर खानु गलत मानिनँ, तर मैले के माने भन्दाखेरि आफै पकाएर खाने, फोहोर गर्ने, राति राति हल्ला गर्ने यस्ता पर्यटक आए भनेर भन्नेवाला भिडियो त म तपाईँलाई सयौँ देखाइदिन सक्छु
हामीले त्यो होइन, त्यो त मैले पनि सुनेको छु, देखेको पनि छु होइन, एक दुई पटक लेक साइडमा भेटेको पनि छु मैले होइन।
होइन? होइन। अनि ती पर्यटकहरूलाई न्यूनीकरण गर्नको लागि तपाईँ भोलि बिहान तपाईँले पठाएको उम्मेदवारलाई कसरी झकझकाउनुहुन्छ?
त्यसमा त पोलिसीले कन्ट्रोल गर्ने हो, हामीले त व्यक्तिलाई कन्ट्रोल गर्ने भनेको त पोलिसी हो नि त होइन। अब त्यहाँ जस्तै टुरिस्ट आउँदा को टुरिस्ट आउँछ त, कस्तो आउँछ, उसले यहाँ बस्दा के गर्छ, उसले के के नर्म्स फलो गर्नुपर्छ, त्यसको बारेमा त हामी जानकारी दिनु पऱ्यो नि त। कास्की छिर्दै गर्दा हाम्रो चाहिँ कोत्रेमा होइन, त्यहाँ चाहिँ एउटा ठुलो बडापत्रमा, नागरिक बडापत्र पनि भन्छौँ हामीले, नोटिस होइन, पब्लिकलाई अवेर गराउने, त्यहाँ हामीले टाँस्न सकिन्छ, अनलाइनमा टाँस्न सकिन्छ, एयरपोर्टबाट आउनेलाई एयरपोर्टमै टाँस्न सकिन्छ, स्याङ्जाबाट आउनेलाई त्यो टाँस्न सकिन्छ। त्यो हरेक स्थानीय तहले, पालिकाले होइन, गभर्मेन्टले, उनीहरू आफै गभर्मेन्ट हो नि त, उनीहरूले त्यो नर्म्स पोलिसीहरू बनाउन सकिन्छ।
हो।
त्यो अनुसार त उनीहरू अर्काको देशमा गएपछि त, अर्काको ठाउँमा गएपछि त्यहाँको पोलिसी के छ भनेर त मान्नु पऱ्यो नि। तपाईँ हामी घान्द्रुकतिर गयौँ अथवा माथि लामरुक गयौँ अथवा माछापुच्छ्रे गयौँ, इभन त्यहीँ पुम्दे भुम्देको होमस्टेमा गयौँ भने ठाउँ ठाउँमा डोकाहरू डस्टबिन राखिदिएको छ नि। तपाईँ हामीले पानी खायौँ, बोतल होला अथवा केही भयो भने हामीले त्यसमा लगेर फाल्छौँ नि त, बाटोमा त फाल्दैनौँ नि त। त्यो कुराहरू त सामान्य त्यो विषयमा चाहिँ त उसले पोलिसी छ, त्यहाँ सेक्युरिटीहरू राख्नु पर्यो, पोलिसी फलो गरे गरेन, सिसिटिभी सर्भाइलेन्स सिस्टमको कुराहरू अहिले जोडिएको छ, त्यो विषयसँग चाहिँ जोडिन्छ। त्यो विषय त अधिकार नै स्थानीय तहलाई दिएको छ, उसले काम गर्नु पर्यो।
ल ठिक छ। अब थोरै फरक पाटोतिर छ। तपाईँ आफै पनि पिएचडी गरेको व्यक्तित्व, जसो तपाईँ हेर्ने हो भने तपाईँलाई राजनीति भन्दा त अरू कुनै प्रोफेसनमा लागेको भए त्यो लाइफ बरु थोरै सरल हुन्थ्यो होला, अझ सजिलो हुन्थ्यो होला। यो गाली खान चाहिँ किन आउनुभयो?
यसमा गाली भन्दा पनि मेरो बुवाले के भन्नुहुन्थ्यो भने, मैले बुवालाई सम्झिन्छु तपाईँको प्रश्न सोध्दै गर्दाखेरि, बुवाले आफूले पढिसके पछाडि आफ्नो ज्ञान, आफ्नो सिप, आफ्नो व्यक्तिगत फाइदा भन्दा नि समाजको लागि त्यो उपयोग हुनुपर्छ, समाजको लागि दिनुपर्छ। हामी त सामाजिक प्राणी हौँ होइन, एक्लै त जो पनि बाँचेको छ नि, आफ्नो ज्ञान सिप चाहिँ समाजको लागि दिनुपर्छ भन्नुहुन्थ्यो। र चाहिँ त्यो बुवाको त्यो भनाइबाट चाहिँ म एकदम प्रेरित छु होइन। उहाँकै त्यही थटले गर्दा अब पिएचडी गर्दै गर्दा अथवा पिएचडी सकिसके पछाडि पनि विदेशमा अरू ठाउँमा पाएका अवसरहरू मैले छोडेँ। र राजनीतिमा म त्यो डिरेक्टली भन्दा पनि मैले आफ्नो नलेज ज्ञान दिन सक्ने क्षेत्र के हो त? मैले त आर्टिकल त लेखिरहेको हुन्छु, युनिभर्सिटीमा पढाइरहेको हुन्छु होइन, म पोलिटिक्समा मात्रै छैन, म पढाउँछु, मेरो आफ्नै रिसर्च इन्स्टिच्युट छ, म रिसर्च पनि गर्छु, म भिजिटिङ फ्याकल्टीको रूपमा पनि पढाउँछु म होइन। राजनीति चाहिँ मैले मेरो आफ्नो महिनाको 10 दिन जति निकालेर 20 दिन चाहिँ म आफ्नो प्रोफेसनमा लाग्छु, 10 दिन जति समय मैले पोलिटिक्सलाई कन्ट्रिब्युट गरेको मैले। त्यो के को लागि भन्दा समाजको लागि, समाज परिवर्तनको लागि, त्यसको लागि चाहिँ मैले कन्ट्रिब्युट गरेको। मैले गाली खाने भनेर चाहिँ आएको होइन, म यहाँ चाहिँ केही लिन आएको पनि छैन। म आफूसँग भएको नलेज, मेरो आफ्नो सिप चाहिँ समाज परिवर्तनको लागि प्रयोग होस् भनेर त्यो मोटिभबाट म गाइडेड भएर आएको। बरु यसमा अन्याय चाहिँ कसलाई परेको छ भन्दा मेरो परिवारलाई परेको होला, मेरो बच्चालाई परेको होला होइन। त्यो समय त म उनीहरूसँग बस्न सक्थेँ होला नि होइन, उनीहरूलाई अन्याय परेको छ।
हो।
र मलाई एक दिन सुशील कोइराला उहाँ महामन्त्री हुनुहुन्थ्यो, मैले त्यो थोरै जोड्न चाहेँ यसमा। उहाँ महामन्त्री भएको बेलामा म उहाँसँग सँगै खाना खाने अवसर जुर्यो। उहाँले भन्नुहुन्थ्यो, मैले राजनीति गरेको छु भन्ने कुरा मेरो परिवारले पनि थाहा पाउनुपर्छ, मेरो आफन्तले पनि थाहा पाउनुपर्छ, उनीहरूले पनि केही न केही रूपमा दुःख पाउनुपर्छ भन्नुहुन्थ्यो कि होइन। त्यो कुरा चाहिँ मलाई त्यो अहिले चाहिँ घरिघरि उहाँले भनेको कुरा चाहिँ मलाई म सम्झिन्छु क्या उहाँले, किन तपाईँले भने चाहिँ राजनीति सजिलो त छैन, सरल पनि छैन होइन।
छैन।
त्यो विषय त्यही भएर उहाँले भन्नुभएको होला जस्तो लाग्छ मलाई चाहिँ।
हामी अन्त्य अन्त्यतिरै छौँ। तपाईँहरू यति गफ गरिसक्दाखेरि चाहिँ ठ्याक्कै तपाईँ गगन कुमार थापा नै भन्नुहुन्छ, आज हेर्ने हो भने देशमा केपी ओली एमालेबाट प्रधानमन्त्रीको क्यान्डिडेट, बालेन शाह रासोपाबाट क्यान्डिडेट र गगन कुमार थापा नेपाली काङ्ग्रेस 2.0बाट अझ होइन, तपाईँहरूले बदल्नु भएको छ होइन।
2.2 परिवर्तित बदलिएको काङ्ग्रेस।
यसमा हेर्ने हो भने कम्पेयर गरेर हेर्दाखेरि चाहिँ गगन कुमार थापा नै किन त?
यसमा कम्पेयर भन्दा नि
तपाईँ एज अ नर्मल सिटिजन भएर भन्नु होइन, नेपाली कङ्ग्रेस भएर नभन्नु।
म नर्मल सिटिजनकै हिसाबले, त्यो त मेरो विज्ञता, मेरो आफ्नो पढाइले पनि म एउटा पार्टीभित्र मात्रै सीमित हुन दिँदैन होइन, मेरो विज्ञताले नै दिँदैन त्यसलाई। मैले चाहिँ यो तीनवटा पात्र हेर्दै गर्दाखेरि योभन्दा अगाडि आएको अवसरमा उहाँहरू कतिको जिम्मेवार हुनुभयो भन्ने कुरा, अकाउन्टेबिलिटीको कुराहरू, जिम्मेवारीको कुराहरू त्योसँग जोडिन्छ होला। जस्तै त्यसमा फेरि म फर्किनै पर्छ। 23 र 24 को घटना घट्यो, त्यो घटना घट्दै गर्दाखेरि यो देशको प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो। उहाँले नैतिक रूपमा त्यो सबै जिम्मेवारी लिनुपर्छ नि त, होइन? योभन्दा अगाडि उहाँले दुई दुई पटक संविधानको चाहिँ विघटन पनि गर्नुभयो, त्यो पछाडिको विषयमा म प्रवेश गरिनँ। भनेको उहाँले त 3-4 पटक अवसर पाउनु भएको छ।
यस्तो ल मैले थोरै रोकिदिइहालेँ यहाँनिर।
म आइहालेँ त्यसमा।
जस्तो 24 गतेको केपी ओली हुनुहुन्थ्यो, 24 गते बिहान तपाईँको रमेश लेखक चाहिँ फिर्ता आउनुभयो होइन।
हो हो
सरसर्ती हेर्दाखेरि मान्छे मरेको 23 गते हो नि, बच्चालाई गोली हानेको त 23 गते हो नि,
हो, त्यसको जिम्मेवारी त प्रधानमन्त्रीको हैसियतमा उहाँले पनि लिनुपर्छ नि, होइन?
अनि गृहमन्त्रीको हैसियतमा तपाईँहरूले लिने कि नलिने त?
होइन, त्यो भएर त तपाईँले लिनुभयो, तपाईँ चाहिँ फिर्ता आउनुपर्छ भनेर हामीले फिर्ता बोलायौँ, उहाँ फिर्ता आउनुभयो। त्यस पछाडि कानुनी दायरा बमोजिम उहाँलाई कारवाही गर्ने कुरा त आयोग गठन भएको छ, आयोगले गर्ने काम हो नि त। हामीसँग त कानुनी राज्य छ नि त, त्यो आयोगको प्रतिवेदनले के भन्छ त्यो अनुसार काम गर्ने हो। त्यो भएर अहिले हामीले उहाँ दोषी भएको कारणले गर्दा त्यो आन्दोलनमा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, त्यो कारणले गर्दा यो पटक काङ्ग्रेसले टिकट पनि त दिएको छैन नि, हामीले टिकट दिएनौँ नि रमेश लेखकलाई। त्यो विषय पनि त यहाँ जोडिन्छ होला नि त। काङ्ग्रेसले किन दिएन त टिकट भन्दा त्यही घटनासँग जोडिएको भएको कारणले गर्दा टिकट दिएन, त्यो विषय पनि त जोडिएको छ। मैले सिम्पल त्यति कुरा मात्रै जोडेँ। अनि अघिकै विषयमा म आउँदै गर्दाखेरि ओली त 2-3-4 पटकमा प्रधानमन्त्री भइसक्नु भएको छ, अवसर पनि पाउनु भएको छ उहाँले। उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि यो देशलाई अगाडि बढाउनको लागि, विकास गर्नको लागि, आम नागरिकको जीवन अगाडि बढाउनलाई के के काम गर्नुभयो त, त्यो विषय एउटा रहला। अर्को कुरा जुन राजसभाबाट बालेन शाह प्रधानमन्त्रीको रूपमा अगाडि बढाइएछ होइन, उहाँ त काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो नि। काठमाडौँ महानगरले उनीलाई 5 वर्षको लागि मेयरको रूपमा अगाडि बढाएको। त्यो काठमाडौँ महानगरपालिकाको बजेट हामीले हेर्ने हो भनेदेखि पोखरा यो गण्डकी प्रदेशको बजेटभन्दा बढी छ। त्यो बजेटले उहाँले 3 वर्ष त पुरै बजेट युज गरेको। त्यो 3 वर्षमा उहाँले के काम गर्नुभयो त, भिजिबल काम के भयो त नागरिकको लागि? एज अ इन्डिपेन्डेन्ट सरकारको रूपमा, सरकारै हो नि काठमाडौँ महानगरपालिका भनेको त सरकार नै हो, स्थानीय सरकार हो होइन, त्यो पनि सबभन्दा ठुलो बजेट भएको सरकार।
स्थानीय सरकार।
अरू 5वटा महानगरपालिकाको बजेटभन्दा उसको बजेट बढी छ। त्यो मात्रै नभएर 24 गते त्यो सर्वोच्च अदालत जलिरहँदा, सिंहदरबार जलिरहँदा उहाँले एम्बुलेन्स पनि त पठाउनु भएन नि त आगो निभाउनको लागि। त्यो त सामान्य प्रधान न्यायाधीशले बोल्नु भएको छ, मैले काठमाडौँ महानगरबाट कुनै पनि एम्बुलेन्स पाइनँ, ललितपुर महानगरपालिकाले पठायो भनेर। मैले त्यो विषय किन भन्दा सुशासनसँग जोडिएको राज्यको सम्पत्तिमाथि चाहिँ उसको दायित्व पनि त हो नि त, त्यो सुरक्षा गर्नु होइन। र अर्को कुरा उहाँलाई 5 वर्षसम्म नागरिकले मेयरको रूपमा पठाएको हो नि, त्यो बिचमै उहाँले पद छोडेर अर्को पदको लागि, अर्को पदको लोभको लागि जाने भनेको त त्यो मतदाताहरूमाथि चाहिँ त्यो कुठाराघात गरेको होला नि त, मतलाई चाहिँ अपमान गरेको होला नि त होइन। दुईटा पात्र
यसरी पनि नलिकौँ होला। जस्तो यो कुरामा त जस्तो 5 वर्षको लागि सरकार अस्ति विघटन भयो, यो एक्सिडेन्टली हुने कुरा, दुर्घटनामा परेको कुरालाई त नजोडौँ न।
होइन, त्यो घटना त्यो प्रदेश सङ्घको घटनामा परेको हो त, प्रदेश त परेको छैन। प्रदेश सरकार त हामीसँगै छ, स्थानीय सरकार नै अहिले छ नि त, हामीसँगै छ नि त।
स्थानीय सरकार, स्थानीय सरकार।
स्थानीय सरकारको चुनाव त हुन लाग्यो होइन नि, होइन। नेपाली काङ्ग्रेसले त स्पष्ट रूपमा योभन्दा अगाडि नै स्थानीय सरकारको अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख र प्रदेशको चाहिँ जुन माननीय छ उनीहरूको नाम चाहिँ सङ्घीय निर्वाचनमा सिफारिस नगर्ने भनेर प्रष्ट रूपमा भनेको थियो नि त। त्यो किन भन्दाखेरि त कानुनी राज्यको लागि होला नि त होइन। एउटै मान्छेलाई अवसर दिने भन्ने कुरा पनि त त्यसमा जोडिन्छ होला नि त। त्यो फेरि अर्को के भन्दाखेरि त्यो नागरिकको मतप्रतिको सम्मान हो कि, त्यो मतलाई त सम्मान गर्नु पर्यो नि त। मैले त्यो मत दिएर मलाई विश्वास गरेर मलाई विजय गरायो कसैले भने त त्यो बालेनले त त्यो विजय गराएको हो नि त। त्यो मतप्रतिको विश्वास पनि सम्मान पनि भएन भन्छु मैले चाहिँ त्यो कुरा। अर्को चाहिँ गगन थापा नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्रीको रूपमा अगाडि हुनुहुन्छ। उहाँ एकपटक मात्रै यो देशको स्वास्थ्य मन्त्री बन्नुभयो। उहाँ स्वास्थ्य मन्त्री बन्दाखेरि स्वास्थ्य बिमाका विषयहरू आइरहेका छन्। त्यो स्वास्थ्य बिमाको कारणले गर्दा त आम नागरिकको स्वास्थ्यमा उपचारमा त ठुलो राहत पुगेको होला नि त। सोसियल जस्टिसको कुराहरू, सोसियल जस्टिसले त शिक्षा र मेन त अझ स्वास्थ्यमा पनि उहाँले त्यो कोखदेखि शोकसम्म भनेर मान्छे भ्रूण अवस्थामै हुँदाबाट मृत्यु भए पश्चात पनि त हामीलाई चाहिने जुन स्वास्थ्यका सेवाहरू सुविधाहरू छन् नि त, त्यो विषयमा काम गर्नुभएको छ। फेरि उहाँले जम्मा 6-7 महिना मात्रै काम गर्नुभयो स्वास्थ्य मन्त्रीको रूपमा, होइन? त्यो विषयले गर्दा अनि उहाँसँग भिजन भएको होइन। लिडरसिपमा चाहिँ के हुन्छ भन्दाखेरि इन्करेज गर्ने कि अरूलाई इन्करेज गर्ने, आफूसँग चाहिँ भिजन हुने, त्यो दुइटै कुरा उहाँसँग छ। यो तिनवटा पात्रलाई एकै ठाउँमा राखेर हामीले के लायौँ हेऱ्यौँ भनेदेखि, उनीहरूका क्वालिटिजका कुराहरू हेऱ्यौँ भनेदेखि अनि बल्ल को चाहिँ प्रधानमन्त्री हुँदाखेरि देशको आर्थिक समुन्नति हुन्छ भन्ने कुरा त हामीले प्रष्ट रूपमा हेर्न सक्छौँ नि त, बुझ्न सक्छौँ। मैले त्यति कुरा मात्रै यसमा प्रस्ट्याउन खोजेको।
जस्तो तपाईँहरूको पार्टीको अहिले सबैभन्दा राम्रो लागेको पक्ष भनेको चाहिँ हामी दुई कार्यकालभन्दा प्रधानमन्त्री हुन दिँदैनौँ होइन?
हो,
यो दुई कार्यकाल भनेको कस्तो हुन्छ खासमा? एक कार्यकाल 5 वर्षको हुन्छ कि एक कार्यकाल एकचोटि प्रधानमन्त्री हुँदा हुन्छ
यसमा अब ऐन नियम बन्नै बाँकी छ, पार्टीको विधानले स्पष्ट गर्छ। अहिलेसम्मको तथ्याङ्कले चाहिँ दुई पटक भएपछि फेरि पुनः हुन नपाउने भन्ने कुराहरू हो। समय सीमा भन्दा पनि
भनेर त्यो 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 दुई पटक भनेको चाहिँ एक वर्ष कार्यकाल, जस्तो फर इक्जाम्पल हामी let us consider एकचोटि एउटा जस्तो सांसद त 5 वर्षको भएर जानुहुन्छ होइन, संसदीय दलको नेता एकचोटि काङ्ग्रेसको सरकार आउला होइन, कन्सिडर गरौँ, अर्कोचोटि रासोपाको सरकार आउला, अनि फेरि काङ्ग्रेसको सरकार आउला होइन, अनि हामीले पठाएको संसदीय दलको नेता उहाँ प्रधानमन्त्री दुईचोटि हुनुभयो कि एकचोटि हुनुभयो?
एक वर्ष कार्यकाल भयो भने पनि हो, त्यो दुईचोटि नै आउनुभयो, त्यसलाई चाहिँ दुईचोटि नै काउन्ट गर्छ अहिलेको सिस्टमले। भोलि संविधान संशोधन होला ऊ होला, त्यो फरक पाटो रह्यो होइन। संविधानको विषयहरू विधानले अहिलेसम्म हामीले दुई पटक प्रधानमन्त्री भएपछि फेरि तेस्रो पटक नहुने भन्ने नै हो। अहिलेको चाहिँ त्यही बहस हो, पार्टीभित्रको बहस।
जस्तो यो कुरा चाहिँ नेकपा एमाले गरेको अब गल्ती भन्छन् कतिजनाले, अब उहाँकै कार्यकर्ताहरूले राम्रो पक्ष पनि भन्नुहुन्छ, मैले यसलाई गल्ती पनि भनिनँ, राम्रो पक्ष पनि भनिनँ। तर नेकपा एमाले जसो हाम्रो उमेर हदबन्दी थियो सभापतिको, त्यसरी सच्चिनेवाला छ कि छैन यो कुरा?
यस्तो छ। त्यो फेरि लिडरसिप भनेको के रहेछ भन्दाखेरि उमेर भन्दा पनि विचार रहेछ कि, आवश्यकता रहेछ कि होइन। त्यो नेतृत्व कति बेला कसले दिन सक्छ भन्ने कुरा त्यो फरक पाटो रहेछ। जस्तै हामीले योभन्दा अगाडि हेऱ्यौँ भनेदेखि मलेसियामा मोहम्मद महाथिर हुनुहुन्थ्यो होइन, उहाँ 91 वर्षमा प्रधानमन्त्री बन्नुभयो। अहिले अमेरिकाको राष्ट्रपति हुनुहुन्छ, उहाँ 80 वर्षको हुनुहुन्छ। योभन्दा अगाडिको जो बाइडेन 78 वर्षमा उहाँ राष्ट्रपति प्रेसिडेन्ट हुनुभएको थियो होइन। त्यो उमेरभन्दा पनि त्यो पार्टीको नेसेसिटी, नेसनको नेसेसिटी होइन, र त्यो एउटा महत्त्वपूर्ण कुरा हो। अर्को कुरा चाहिँ त्यो मान्छे कहिले राजनीतिमा लाग्यो त? जस्तै कोही मान्छे 30 वर्षको उमेरमा राजनीतिमा लागेको छ भने ऊ चाहिँ 60 वर्ष हुँदाखेरि एक्जिट हुनु स्वाभाविक हो कि 30 वर्षसम्म एक्टिभ पोलिटिक्समा रह्यो नि त। तर कोही मान्छे 60 वर्षको उमेरमा पोलिटिक्समा लागेको छ अथवा 55 वर्षको उमेरमा लागेको छ भने त्यसले 15-20 वर्ष त राजनीति गर्न पाउँछ होला नि त।
मैले यो उमेर हदबन्दीको कुरा गरिनँ, मैले त्यो कार्यकाल हदबन्दीको कुरा गरेँ।
कार्यकाल त काङ्ग्रेस त प्रष्टै त्यो दुई कार्यकाल भनेर त्यो 10 वर्ष भन्ने कुरामा चाहिँ गएको छैन।
जस्तो मैले कसरी कुरा गरेँ भन्दाखेरि अस्तिसम्म चाहिँ केपी ओलीले जस्तो 70 वर्ष हो क्या होइन, 70 वर्ष नागिसके पछाडि पार्टी सभापति, पार्टी अध्यक्ष अझ एमालेमा उहाँ चाहिँ
70 वर्ष हुन नपाउने भन्ने थियो। उहाँ 70 वर्ष नहुँदै अधिवेशन गरेर सभापति हुनुभयो भन्ने कुरा तपाईँले जोड्न खोज्नुभएको होइन। त्यो कानुनै लाग्ने, त्यो उमेर हद लाग्यो भने त त्यति वर्ष पुगेपछि त छोड्नु पऱ्यो नि त। त्यो लेखिन्छ भने त्यो उमेर पुगेको दिनमा चाहिँ छोड्नुपर्छ।
यसरी चेन्ज हुनेवाला त छैन नि तपाईँको पार्टीमा कसरी कतै
अहिलेसम्म त्यो विषय प्रवेश गरेको छैन होइन।
होइन? यो उमेरको कुरा भनिनँ मैले त्यो दुई कार्यकालको कुरा गरेँ।
हामीले उमेर हद त्यसरी चेन्ज हुँदैन, हुँदैन, हुँदैन।
तपाईँ ढुक्क हुनुहुन्छ?
त्यसमा चाहिँ ढुक्क छु।
म चाहिँ ढुक्क छु, किनभने त्यो बहस गर्ने भोलि हामीले नै हो नि, यो राखेको छ, हामीले यो बोलेका छौँ होइन। अझ यो विषय बोल्ने चाहिँ अहिले पार्टीको उपसभापति विश्वप्रकाश शर्माले बोल्नु भएको छ। भोलि उहाँ कुनै बेला पार्टीको प्रधानमन्त्री हुनुहोला होइन, गगन दाई पछाडि अर्को पटक म प्रधानमन्त्री हुनुभयो भने दाइ दुई पटक हुनुभयो, जति दिन भए पनि अब दाइले छोड्नुपर्छ भनेर हामी नै बोल्छौँ नि। त्यसमा त प्रष्ट रूपमा हामी बोल्छौँ यसमा।
हुन्छ, धेरै धेरै धन्यवाद आइदिनु भयो।
ल, मलाई यो अवसर प्रदान गरेकोमा हार्दिक आभार व्यक्त गर्दछु।
तपाईँले बोकेर हिँडेको प्रतिनिधि मनोज दाईलाई पनि शुभकामना भनिदिनुहोस् है। हामी हाम्रो क्षेत्रबाट, क्षेत्र नम्बर 3बाट, कास्की क्षेत्र नम्बर 3बाट मैले यो लास्टमा तपाईँलाई जोडेँ, यो मेरो आग्रह हो। मैले पठाएको नेतृत्व, मैले पठाएको प्रतिनिधि मेरो विचारमा चाहिँ कस्तो भइदियोस् भन्ने चाहन्छु भन्दाखेरि मेरो त्यो क्षेत्रमा केही पनि समस्या आयो भने, मेरो क्षेत्रको विषयमा केही पनि विषय उठ्यो भने त्यो कुरा चाहिँ संसदमा बोलियोस्। जस्तो ठुलो कुरा होइन, जस्तो म चाहिँ कास्की क्षेत्र नम्बर 1 मा भोट हाल्छु, योभन्दा अघिल्लोचोटि मलाई चित्त नदुखेको कुरा चाहिँ जस्तो मैले कुन पार्टीमा भोट हालेँ त्यो फरक कुरा हो, तर मैले जुन पार्टीमा भोट हाले पनि जितेर गएको प्रतिनिधि मेरो प्रतिनिधि हो, मैले भोट हालेको होस् नहालेको होस्। अनि मेरो क्षेत्रमा चाहिँ उठेको विषय चाहिँ बोलिदियोस् भन्ने मेरो चाहना हो। मलाई चित्त दुखेको कुरा एयरपोर्टमा अस्ति त्यत्रो घोटाला भयो भन्दाखेरि मैले मेरो क्षेत्रको प्रतिनिधि बोलेको कतै पनि भेटिनँ। त्यो क्षेत्र नम्बर 3 मा तपाईँसँग नजिक भएको कारणले आग्रह गर्न चाहन्छु, क्षेत्र नम्बर 3 मा त्यो नदोहोरियोस्। मनोज दाईलाई भनिदिनुहोस्, शुभकामना छ, आइदिनु भयो, धन्यवाद।
धन्यवाद। मैले यसमा थोरै जोडेँ। यस्तो छ, जनप्रतिनिधि भनेको जस्तै चुनावको दिनसम्म उम्मेदवार हुन्छ, पार्टीको उम्मेदवार हुन्छ। जुन दिन उसले चुनाव जित्छ, चुनाव जितेपछि ऊ जनप्रतिनिधि हुन्छ। त्यस पछाडि ऊ पार्टीको मात्रै हुँदैन, ऊ चाहिँ त्यो क्षेत्रको जति पनि मतदाताहरू रहन्छन्, जस्तै कास्की निर्वाचन क्षेत्र नम्बर 3 मा 1,07,000 मतदाता छन्। 1,07,000मा भोलि 70,000 मात्रै चुनावको दिनमा मत हाल्न आउलान्, त्यो मध्ये 25,000 मतले चुनाव जित्ला फर उदाहरणको लागि। तर त्यो जनप्रतिनिधि भनेको 1,07,000लाई नै रिप्रेजेन्ट गर्ने हो, त्यहाँ भएका सबै नागरिकलाई रिप्रेजेन्ट गर्ने हो। त्यहाँ कुनै रूपमा इस्यु उठ्यो भनेदेखि त्यो सबैको भोइस बोकेर केन्द्रमा जाने हो। त्यो इसेन्स, त्यो विषयमा चाहिँ हाम्रो उम्मेदवार चाहिँ जानकार हुनुहुन्छ, उहाँले त्यो विषयमा चाहिँ अवश्य पनि काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी विश्वास छ र त्यसमा हामी अलवेज उहाँलाई झकझकाउँछौँ।
हुन्छ, धन्यवाद।
हस्।